नमो सभाभ्य सभापतिभ्यश्च। सभापतिज्यू र सभामा उपस्थित सबै महानुभावहरूलाई मेरो नमस्कार छ। नमस्कार। वर्तमान नेपालमा धर्मनीति र राजनीति यो विषयवस्तुमा केही विमर्शात्मक प्रस्तावना पेश गर्न म यहाँ उपस्थित भएको छु। कार्यपत्र यहाँहरूमध्ये धेरैजनाको हातमा परिसकेको होला। यसलाई मैले अवधारणा पत्र भन्न बढी रुचाएको छु र यो अवधारणा पत्र बारेमा यो पढिरहँदाखेरिमा एउटा कुरा म स्पष्टीकरण के गराउन चाहन्छु भने यो मूलतः बोलेर अनि मेरा सहयोगी साथीहरूले यसलाई ट्रान्सक्राइब गर्नुभएको, लिखितमा उतार्नु भएको हुनाले र कतिपय ठाउँमा भाषिक हिसाबले केही फुत्केको रहेछ भने पनि त्यसका लागि म सुरुमै क्षमा प्रार्थी छु। कतिपय हिज्जेहरू यताउता परेको हुनसक्छ। यो मूलतः बोलेर त्यस पछाडि सहयोगीहरूले उतार्नु भएको कार्यपत्र हो। खास गरी टिप्पणीकर्ताज्यूलाई मेरो सुरुमै त्यो आग्रह रह्यो। यो अवधारणा पत्रमा मूलतः मैले चार खण्डमा आफ्ना कुराहरू राखेको छु र यहाँहरूले सुनिरहेकै र यहाँहरूलाई मन परिरहेकै, यहाँहरूले जोड दिइरहेकै बिहानदेखिबाट मैले सुन्दाखेरिमा पनि तिनै कुराहरू यहाँहरूले पाउनुहुनेछ भने जो समाधानका कुराहरू यहाँ मैले समस्याको उजागर मात्रै गरेको छैन, समाधान गर्ने के शैली हुनसक्छ, के तरिकाबाट गर्न सकिन्छ भन्ने आफ्ना मान्यताहरू र खास गरी अघि उद्घोषकज्यूले जुन नाम लिनुभयो जरो किलो महाअभियान, त्यो महाअभियानको सङ्कल्पकर्ता एवं संस्थापक अध्यक्ष भएको हुनाले महाअभियानको संस्थागत धारणा समेत प्रतिबिम्बित हुने गरी मैले राखेको छु र त्यो क्रममा यहाँहरूले सोचिरहेको भन्दा फरक किसिमबाट समाधानका सूत्रहरू दिइएको पनि हुनसक्छ। त्यसमा केही थप स्पष्ट पार्नु पर्यो भने म यहाँहरू समक्ष उपस्थित नै छु र यहाँहरूले दिएका कुराहरूले थप मलाई केही सामल मिल्यो भने त्यसलाई सहर्ष स्वीकार पनि गर्ने नै छु। मूलतः विषयवस्तुमा जाँदाखेरि हामीले नेपालको इतिहास बारेमै पढ्न, पढाउन, चिन्तन गर्न पुगेकै छैन भन्ने मेरो पर्यवेक्षण रहेको छ। यस्तो देखिरहेको छु कि नेपाल के हो, नेपाल किन हो, नेपाल कसरी हो र नेपालले के गर्ने हो भन्ने बारेमा बुझाइ नै पर्याप्त पुगेको छैन। यसको बारेमा यसको चौथो खण्डमा अझ विस्तृत म चर्चा गर्नेछु। सुरुभन्दा नेपाल वैदिक कालदेखि अविच्छिन्न अस्तित्व भएको राष्ट्र हो। वैदिक कालमा विभिन्न गणहरू मध्ये जुन निप गण छ, त्यो निप गणले आवाज गरेर आएको त्यस बेलादेखिको यो राष्ट्र हो र यो हिमवत खण्ड सपादलक्ष 1.25 लाख पहाड भएको यो जुन ठाउँ छ, आजको हिसाबले नेपाल त्यसभित्र पर्छ, नेपाल बाहिर पर्ने भूमि पनि त्यसमा छन्। यो चाहिँ मूलतः सृष्टिको भूमि हो भन्ने एउटा मान्यता, यो विचारधाराहरूको सङ्घर्षको कुरा छ। यहाँ एउटा विचारले भन्यो सृष्टिको केन्द्र अन्तै थियो, त्यहाँबाट मानिसहरू बसाइँ सर्दै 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 आजको नेपालसम्म आयो भन्ने एउटा मान्यता र अर्को मान्यता जो हाम्रो इतिहासका पुस्तकमा पनि नपढाइएको तर हाम्रो यथार्थ सृष्टिको मूल भूमि यो नेपाल हो भन्ने यथार्थ, यो कुराबाट मैले प्रारम्भ गरेको छु। र यो नेपाल जुन मूल भूमि सृष्टिको रहेको छ वैदिक कालदेखिको र यहाँ सँगसँगै किराती, बौद्ध, बोन, जैन लगायतका परम्पराहरू यहाँ रहेका छन्। यी सबैमा एउटा साझे कुरा के रहेको छ भने यहाँ व्यक्तिको पनि धर्म हुन्छ भनेर मानिन्छ, परिवारको पनि धर्म हुन्छ भनेर मानिन्छ, कुल कुटुम्बको पनि धर्म हुन्छ भन्ने मानिन्छ, समुदायको पनि धर्म हुन्छ भन्ने मानिन्छ, त्योभन्दा बृहत्तर समाजको पनि धर्म हुन्छ भन्ने मानिन्छ र राष्ट्रको पनि धर्म हुन्छ भन्ने मानिन्छ। यो विचारधाराको कुरा हो। एउटा विचार यस्तो छ जसले के भन्यो भने धर्म भनेको समयक्रममा आएको हुनाले व्यक्तिले पनि बाध्यताको रूपमा एउटा सोसल कन्ट्र्याक्टको रूपमा लिएको कुरा हो भन्ने एउटा मान्यता, जुन खास गरी युरोप केन्द्रित मान्यता त्यो रह्यो र उनीहरूको पुनर्जागरण युग भनेर उनीहरूले भने, त्यस पछाडि एनलाइटनमेन्ट युग भने र त्यस पछाडि जब यो आधुनिक अनि साम्राज्यवादको विस्तार सँगसँगै यो धर्म परिवर्तन भनेर जसलाई भनियो त्यो सँगै र यो वैश्वीकरण ग्लोबलाइजेसन जसलाई भनियो त्यो सँगसँगै जुन प्लेटोले बनाएको एकाडेमीको पद्धति तर अन्तर्वस्तु भनेको चाहिँ उनीहरूको यो जुडायो क्रिस्चियन भनेर भनिन्छ, यहुदी र क्रिस्चियन परम्पराका मान्यताहरू संसारभरि व्याप्त हुँदै जाँदाखेरि त्यही दृष्टिकोण सबैले पढे बुझे, त्यही चिन्तन गरिरहेको हुनाले त्योभन्दा बाहिर पनि अर्को चिन्तन छ कि छैन भनेर सोच्न मान्छेहरूलाई गाह्रो परेको हो। तर त्यसो नगरिकन हाम्रो आफ्नो मौलिक परम्पराबाट हेर्ने हो भने व्यक्तिको धर्म भनेको पछि अपनाएको अथवा एउटा बाध्यतामा लिएको चिज नभएर स्वाभाविक रूपमा, गुणको रूपमा, चरित्रको रूपमा हुन्छ र त्यो कुरो क्रमशः राष्ट्रसम्मै हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। अर्को मान्यता मान्नेले त्यो मान्छ, त्यो अर्को पाटो भयो। तर जसले आफूलाई नेपालको मौलिक हुँ भन्छ त्यसले हेर्दाखेरिमा धर्म भनेको व्यक्तिदेखि राष्ट्रसम्म यो सोपान जुन अहिले मैले भने यो सबैमा हुन्छ भन्ने मान्यता हो। र त्यस हिसाबले अनि अर्को कुरो के हो भने राजनीति शास्त्रमा पश्चिममा राष्ट्रको उनीहरूले परिभाषा गर्दाखेरिमा प्रजाति वा जाति, रेस वा इथनिसिटीबाट उनीहरूले सुरु गरे र राष्ट्र भनेकै कुनै एउटा जातीय समुदायको, त्यसमा भाषा पनि मिल्यो, धर्म पनि मिल्यो, अनि साझा इतिहास पनि छ भने अझ गजब भयो भनेर युरोपमा राष्ट्रहरू बनाउँदाखेरिमा र वेस्टफेलियन ट्रिटी भन्छन् उनीहरूले, त्यो गर्दाखेरिमा फ्रेन्चहरूको लागि फ्रान्स, इङ्ग्लिसको लागि इङ्ल्यान्ड, यो फिनिसको लागि फिनल्यान्ड भनेको पहिला जाति अनि मात्रै राष्ट्र हुने उनीहरूको पद्धति हो। हाम्रो पद्धति भनेको के हो भने पहिला भौगोलिकता र त्यहाँ रहेको जनसमुदाय, जनपद जसलाई भनिन्छ त्यो हो र त्यसको सामूहिक कुरा नै त्यो राष्ट्र हो भनेर मानिएको छ। त्यसो भएको हुनाले राष्ट्र र राष्ट्रियताको परिभाषा नै हाम्रोमा फरक छ, जसबारे विस्तृत चर्चा गर्नको लागि हाम्रो राज्य राष्ट्र भन्ने पुस्तक निक्लेको छ, जसको हालसालै मैथिली भाषामा पनि निक्लियो, केही समय अगाडि नेवारी भाषामा, नेपाल भाषा भनिन्छ त्यसमा निक्लेको थियो। चाँडै नै हामी यसको भोजपुरी संस्करण पनि निकाल्दैछौँ। यहाँ विस्तृत व्याख्या गरिएको छ। अहिले व्याख्या नगरिकन मैले के भने भने हाम्रोमा राज्य र राष्ट्र भनेको युरोप केन्द्रित सोचमा जस्तो अलग चिज नभएको हुनाले त्यो राज्य चाहिँ वैधानिक कानुनी कुरा भएको, तर त्यसको सांस्कृतिक जुन अभिव्यक्ति हो त्यो राष्ट्र भएको हुनाले राष्ट्रको धर्म भइसके पछाडि राज्याधिकारीहरूले हाम्रो चाहिँ धर्म छैन, राज्यको धर्म हुँदैन भनेर भन्न मिल्दैन। युरोपेली उनीहरूको सिद्धान्त नै त्यो अनुसार भएको हुनाले उनीहरूले त्यहाँ separation of church and state भनेर अर्कै तरिकाले गर्नु पर्यो। हाम्रो हिसाबले हेर्दाखेरिमा जसले पनि राज्यको शासन प्रशासनमा पुगिसके पछाडि यो राष्ट्रको कुनै धर्म छैन, यो निरपेक्ष हुन्छ भनेर भन्यो भने त्यो अनधिकार पनि हो, त्यो अवाञ्छित पनि हो र त्यो अनैतिक पनि हो। यहाँबाट हामी सबैले जानी आएको, सुनि आएको कुरा के हो भने राज्यले धर्मनिरपेक्ष हुन्छु भनेर भन्यो भने त्यसले जुन राज्याधिकार लिएका शासन प्रशासनमा रहेका व्यक्तिहरूले त्यहाँको जनसमुदायमाथि गरेको त्यो एउटा धोकाको काम त्यो हुन जान्छ, जुन आजको वर्तमान परिवेशमा त्यो भएको। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने प्रयोग गर्नेले धर्मनिरपेक्षता र सेकुलरिजम सँगसँगै गरेको भए तापनि मूलतः ती अलग चिज हो। सेकुलरिजम भनेको युरोपको विशिष्ट परिस्थितिमा जब त्यहाँ चर्च बलियो भएको बेलामा उसले के गर्यो भने त्यहाँको धन सम्पत्ति पनि उसैले कब्जा गर्यो, त्यहाँको राज्यको शासन प्रशासन पनि उसैले कब्जा गर्यो र त्यहाँको ज्ञान पनि उसैले कब्जा गर्यो। वर्णाश्रम धर्मको आफ्नो हिसाबले गर्ने आलोचना छँदैछ, तर हामी हेऱ्यौँ भने सेपरेसन अफ पावरको हिसाबले हेऱ्यौँ भने यहाँ ज्ञानको अधिकारी एक वर्गलाई बनाइएको थियो, शासन प्रशासनको अधिकारी अर्को वर्गलाई बनाइएको थियो, धन सम्पत्तिको अधिकारी अर्को वर्गलाई बनाइएको थियो र जनसङ्ख्या एकदमै धेरै अर्को वर्गको हुन्थ्यो। त्यो समयक्रममा त्यसमा स्थितिगत्यात्मक परिवर्तन कसरी गर्ने, त्यसबाट आएका नराम्रा पक्षहरू कसरी हटाउने आफ्नो ठाउँमा छ। तर मूलतः त्यो चिज थियो भने युरोपमा र सँगसँगै मध्यपूर्वमा पनि यो इस्लाम र क्रिस्चियनिटीमा यसरी अलग अलग वर्गमा अलग अलग अधिकार जाने भन्ने उनीहरूमा छँदै थिएन, अहिले पनि छैन। त्यो भएको हुनाले उनीहरूको विशिष्ट परिस्थितिमा पोप पादरीहरूले जुन राजनीतिक शासन पनि उनीहरूले लिन खोजे त्यो कुराबाट वञ्चित गराउनलाई त्यहाँ सेकुलरिजम भन्ने आएको। हाम्रो स्थितिमा हेऱ्यो भने जुन मुलुकी ऐन बनाइयो अथवा त्योभन्दा प्राचीन कालमा गएर जयस्थिति मल्लकै पालामा हेऱ्यो भने जुन दिन राज्यले मनुस्मृति वा अरू खालका ग्रन्थहरू बाहेकै राज्यको आफ्नै डकुमेन्ट बनाएर हामी न्याय सम्पादन गर्छौँ भनेर भन्यो नि, सेकुलरिजम त त्यो दिन भइसक्यो। त्यसो भएको हुनाले सेकुलरिजम भन्ने अलग चिज थियो जुन युरोपको विशेष सन्दर्भमा आएको कुरो थियो। तर हाम्रोमा पशुपतिको पुजारीले शासन गर्ने अथवा मनोकामनाको पुजारीले शासन गर्ने, बिन्दुवासिनीको पुजारीले शासन गर्ने भन्ने कुरा कहिले पनि नआएको र राज्याधिकारी पहिल्यैदेखि नै अलग व्यक्ति रहँदै आएको, अलग संस्था रहँदै आएको हुनाले त्यो नचाहिएको असान्दर्भिक सेकुलरिजमको पनि हामीले चर्चा गर्नु जरुरी नै थिएन। त्यसमाथि पनि जुन धर्म भन्ने शब्दको अघि नै भने जस्तो व्यक्तिदेखि राष्ट्रसम्म धर्म हुनुपर्नेमा त्यो हुन चाहिँ उनीहरूले त्यसको उल्टा गर्नलाई गरेका हुन्। कतिपयले कतिपयसँग बिहानदेखि कुरा उठिरहेको छ, त्यो जो पराईबाट पालित पोषित भएको हुनाले उनीहरूको आफ्नो स्वामी भक्ति गर्ने क्रममा त्यो कुरो ल्याएका थिए। धर्मनिरपेक्ष भन्ने अवधारणा चाहिँ एउटा त सेकुलरिजमभन्दा अलग हो, सेकुलरिजम भएको भए पनि त्यसको उल्लेख गरिरहनु जरुरी थिएन। अर्को धर्मनिरपेक्षता भन्ने त झन् मिल्दै नमिलेको हाम्रोमा त्यसले एउटा अनैतिक, अवाञ्छित र अनधिकार अतिक्रमण गरेको हुनाले त्यो कुरा नेपालको सन्दर्भमा अस्वीकार नगरी सुखै छैन भन्ने हामीले बुझ्नुपर्छ। यो कुरा फेरि नेपालमा कतिपय भारतको प्रभावबाट राजनीति गर्नेहरू छन्, एक थरी छन् जो यो धर्मनिरपेक्षता भन्ने ल्याउने पनि त्यहीँका, अर्का थरी छन् फेरि जो यो भारतमा हेऱ्यो भने चाहिँ त्यहाँ बीजेपी लगायतकाहरूको र हाम्रो यहाँ नेपालको कुरा अलग हो। उनीहरूको भनेको काङ्ग्रेस र बीजेपीको हामीमध्ये को बढी धर्मनिरपेक्ष सेकुलर, हामी त असली सेकुलर भन्ने प्रतिस्पर्धा हो भने नेपालको लडाइँ भनेको चाहिँ जुन धर्मनिरपेक्ष भनेर जुन अवैदिक, अबौद्ध, अजैन, अकिराती यो खालको अबोल त्यसको विरुद्धको जुन अवधारणा आएको छ, यो अवधारणाबाट मुक्ति पाउने नेपालको एजेन्डा हो। त्यसो भएको हुनाले जुन यो कथित हिन्दू राष्ट्रको नाम लिएर फेरि इन्डियाको कथित हिन्दू राष्ट्रवादीहरूको एजेन्डालाई नेपालमा विस्तार गर्न आउनेहरूले छरेको भ्रमबाट पनि हामी मुक्त हुनुपर्छ। नेपालको जे पनि काम हुनुपर्छ नेपालकै मौलिक परिवेश हेरेर, नेपालको इतिहास हेरेर, नेपालको जुन वैदिक सनातन हिन्दू, बोन, किराती, जैन, बौद्ध लगायतका र अरू पनि खोला टोलामा जुन कतिको त नामकरण समेत नभएको होला। नामकरण कहिलेबाट हुन थाल्छ भने जब त्यसको रेकर्ड राखिन्छ त्यो बेलामा तिनीहरूको समेत हाम्रो पद्धति के हो भन्दा धर्म भन्ने हाम्रो जीवनमा रहेको हुनाले धर्मनिरपेक्ष भन्ने रहन हुँदैन भन्ने कुरो हामीले ख्याल गर्नु पर्यो। र अर्को कुरो हामीले ख्याल गर्नुपर्ने कुनै पनि राष्ट्रको परिचय, पहिचान, अस्मिता केसँग जोडिएको छ भनेर हेरियो भने भाषा, संस्कृति, भौगोलिकता सँगसँगै धर्म एउटा प्रधान तत्त्व हो भन्ने कुरो संसारभरि मानिएको कुरो हो, नेपालमा मात्रै नमान्ने भन्ने कुरो मिलेन। त्यसो भएको हुनाले यो मौलिक धर्म, संस्कृति, सभ्यता, भाषा, ऐतिहासिक उत्तराधिकार आदि नै राष्ट्रका निर्णायक पहिचानहरू भएको हुनाले नेपालको पहिचान गर्दाखेरिमा वैदिक सनातन हिन्दू, बौद्ध, किराती, बोन, जैन लगायतका र अरू पनि जो जसको नामकरण समेत नभएको होला उनीहरूलाई पनि छोड्न मिल्दैन भन्ने तर्कको आधारबाट यसको पहिलो खण्डको समापन गरेर अब म दोस्रो खण्डमा जाने भएँ। त्यसो हो भने अघि नै मैले भने समस्याको उजागर गर्न त जसले पनि सक्छ, बाँदरले घाउलाई कोट्याई कोट्याई उकुस पल्टाउने भने जस्तो के हामी पनि त्यही अहिले यस्तो भएन त्यस्तो भएन भनेर एउटा आक्रोश मात्रै, कुण्ठा मात्रै, आवेग मात्रै पोख्ने हो कि अवसाद, डिप्रेसन भन्छ नि, त्यो कारणले डिप्रेसनमा जाने हो कि अब बाटो दिने हो त भन्दा हामीले एउटा जरमकिलो महाअभियान अन्तर्गतबाट हामीले पारित गरेको कुरा के छ भने वर्तमान जुन संविधान छ त्यो संविधान विभिन्न कारणले गर्दा यही रूपमा कायम रहन सक्दैन, यसको पुनर्लेखन नगरी सुखै छैन। कारण के छ भने विभिन्न कारणहरू धेरै छन्, जसमध्ये एउटा कारण भनेको के हो भने हाम्रो आजको नेपालको संविधानको प्रस्तावना पढ्यौँ भने यो पूर्णतया निन्दात्मक छ। यो संसारको सबभन्दा पुरानो वैदिक कालदेखिको अविच्छिन्न राष्ट्रमा यो राष्ट्रलाई यसरी अविच्छिन्न राख्ने पुर्खाहरूप्रति उनीहरूबाट केही कमी कमजोरी भएको भए त्यसलाई समाधान गर्ने कुरो आफ्नो ठाउँमा छ, तर मूलतः निन्दात्मक प्रवृत्ति राख्नु भनेको हाम्रो धर्म संस्कृति, हाम्रो सभ्यता संस्कारसँग पनि नमिल्ने कुरा हो र संसारभरि नै आफूभन्दा अघिल्लो पुस्ताले गरेको राम्रो कामको कुनै पनि प्रशंसा नगरिकन, गुणग्राही नभइकन एकोहोरो आलोचना गर्नु भनेको त्यो चाहिँ गुणग्राही प्रवृत्ति पनि होइन। त्यसो भएको हुनाले आजको नेपालको संविधानको प्रस्तावनादेखि नै यसलाई फेर्नुपर्ने आवश्यकता छ र यस अन्तर्गत त्यसो भए धर्म सम्बन्धी के के लेख्ने त भन्दा तिनवटा कुरो तिन ठाउँमा लेख्नुपर्छ भन्ने हामीले स्पष्ट मान्यता बनाएको छौँ। पहिलो भनेको यसको प्रस्तावना खण्डमै हामीले के लेख्नुपर्छ भने जुन अहिलेको निन्दात्मक छ त्यसलाई फेरेर त्यसमा सकारात्मक कुराहरू त्यहाँ ल्याउनुपर्छ। पृथ्वीनारायण शाहकै कुरा छन्, तपाईँले हेर्नुभयो भने हाम्रो पुस्तक यो नेपालको पुनर्जागरणको अर्थ र आधारमा हामीले भनेका छौँ पृथ्वीनारायण शाह कसरी नेपालको पुनर्जागरण युगका प्रारम्भकर्ता र एउटा महानायक उनी हुन्। हरेक व्यक्तिको आफ्नो आफ्नो कमजोरी हुन्छ र युद्धका क्रममा केही न केही कमी कमजोरी त्यहाँ भएको हुनसक्छ, तर मूल प्रवृत्ति के हो भन्दाखेरि उनले यो नेपालको वैदिक कालदेखिको अविच्छिन्न उत्तराधिकार भएको र कुनै बेला पूर्वमा कामरूप कामाख्या आजको आसामदेखि पश्चिममा कश्मीरसम्म, उत्तरमा मानसरोवरदेखि दक्षिणमा गङ्गासम्म र धेरै पर गएनौँ र समुद्रगुप्तको अभिलेख 1800 वर्ष चान्चुन भयो होला, त्यसलाई मात्रै हेऱ्यौँ भने पनि आजको आसामदेखि आजको कर्तृपुर भनेको कुमाउँ गढवाल र त्यहाँबाट यता मानसरोवरदेखि गङ्गासम्म भएको यो नेपाल बिचमा जुन टुक्रिएर खण्ड खण्ड भएको थियो, त्यो टुक्रिने मात्रै कुरा थिएन। यसमा कपुचिन पादरीहरू आउनु भनेको के हो भने यहाँको संस्कृतिबाट यहाँका मानिसहरूलाई, यहाँको राष्ट्रलाई, समुदायलाई जुन विच्छिन्न गराउने र नेपाललाई जुन भ्याटिकनको एउटा विस्तारित रूपमा उनीहरूको उपनिवेश बनाउने जुन षड्यन्त्र थियो, त्योबाट पनि उनले बचाएका हुन्। त्यसो भएको हुनाले जुन अविच्छिन्न उत्तराधिकार भएको राष्ट्रिय चेतलाई पनि उहाँले फेरि त्यसलाई उजागर गर्नुभयो र सँगसँगै त्यसको क्रियात्मक रूपमा नेपाल राष्ट्र जुन अहिलेको स्वरूपमा आउने परिस्थिति बनाउनु भयो, त्यो अवस्था हो। र त्यो अवस्थाहरूलाई पनि हामीले नेपालको संविधानको प्रस्तावनामै आफ्नो पुर्खाहरूको जुन गौरव हो त्यसलाई पहिचान गर्नुपर्छ। र सँगसँगै धर्मको सवालमा हामीले स्पष्टतः के लेख्नुपर्छ भने नेपाल वैदिक सनातन हिन्दू, बौद्ध, किराँती, बोन, जैन लगायतका अझ सर्वेक्षण गरेर हेर्दा अरू पनि यस्ता मौलिक नामहरू आयो भने, किन दाबीहरू आइरहेका छन्, अहिले युमा साम्य भनेर पनि आइरहेको छ, अरू पनि आउलान्, यिनीहरू सबैलाई पहिचान दिएर यिनीहरूको मूल भूमि नेपाल हो, उद्गम भूमि नेपाल हो। र त्यति मात्रै होइन, त्यो उद्गम भूमि भएकोमा हामी गौरव गर्दै भन्ने यो वाक्यांश, यो वाक्य नेपालको संविधानको प्रस्तावनामै राख्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यस पछाडि जब यो राज्यको निर्देशक सिद्धान्त भन्ने खण्ड आउँछ, त्यो राज्यको निर्देशक सिद्धान्तमा अहिले हेऱ्यो भने धेरै कुरो लेखेको छ, तर हामीले सँगसँगै के पनि लेख्नुपर्छ भने नेपालको शासन प्रशासन धर्मको विवेकद्वारा निर्देशित हुनेछ। अहिले एकछिनपछि अर्को खण्डमा म यो धर्मको विवेक भन्नु र फेरि नेपालमा एक खालेले पार्टी एउटा पार्टीमा बसेर जसको नेता आफैले त्यो बेलामा हिन्दू राष्ट्र घोषणा गर्दाखेरिमा फ्रड हो भन्यो, त्यही नेताको फोटो राखेर फेरि तिनको नाममा हिन्दू राष्ट्र गर्छु भनेर जुन राजनीतिक रूपमा यो भोट ब्याङ्कको लागि फट्याइ गर्दैछन्, त्यो खालको पनि होइन। एकछिनपछि म त्यो बताउनेछु। तर धर्मको विवेक हो, साम्प्रदायिक सङ्कीर्णता होइन, तर धर्म भन्ने जुन धारणा धर्मनीति लगायतको हाम्रो चाहिने जुन धर्मको परिभाषा छ त्यो विवेकद्वारा राज्य निर्देशित हुनेछ भन्ने कुरो त्यहाँ राख्नुपर्छ। र प्रष्ट रूपमा हामी फेरि मौलिक हकको भागमा गइसके पछाडि आजको मौलिक हकले कसलाई मात्रै पहिचान गर्छ? व्यक्तिलाई पहिचान गर्छ र मूलतः व्यक्तिको धर्मको अधिकारको कुरा गर्छ। तर अघि नै पनि भनियो, हाम्रो पद्धति भनेको व्यक्तिको मात्रै होइन, व्यक्तिदेखि गएर परिवार हुँदै, कुटुम्ब हुँदै, समुदाय हुँदै, समाज हुँदै राष्ट्रसम्मको धर्मको कुरा भएको हुनाले नेपालको यो राष्ट्रसम्मको धार्मिक सांस्कृतिक सभ्यतागत अस्मिता पहिचान परिचय छ, त्यसको संरक्षण गर्नु हरेक समुदायको कर्तव्य हुनेछ। तर यहाँ ख्याल गर्नुपर्ने, जो नेपालमै जरो किलो नभएका बाहिरबाट आएका उनीहरूको छ, व्यक्तिका रूपमा त उनीहरूले नेपालले युडिएचआर लगायतका विभिन्न डकुमेन्टमा सही गरिसकेका हुनाले उनीहरूले त्यो पाउँछन्, तर समुदायका रूपमा उनीहरूको खास गरी हामीले हेर्नु पर्यो कि त्यो बनमारा झारको प्रवृत्ति हो कि होइन। बनमारा झारले के गर्छ हामी सबैलाई थाहा छ, त्योभन्दा अगाडि हजारौँ वर्षदेखि पुस्तौँदेखि रहेको अरू वृक्षलाई सबै सिद्ध्याइन्छ। यसरी बनमारा झार जस्तो सङ्क्रामक रूपमा आउने अतिक्रमणकारी आक्रमणकारी प्रवृत्तिका सम्प्रदायहरूलाई त्यसलाई रोक्ने दायित्व चाहिँ राज्य संयन्त्रकै हो, शासन प्रशासनकै हो भन्ने कुरा पनि त्यहाँ मौलिक हककै खण्डमा स्पष्टतः राख्नुपर्छ भन्ने हामीले अगाडि ल्याएका छौँ। अब यहाँनिर हामीले के बुझ्नुपर्ने छ भने देशको राजनीति चल्ने चाहिँ राजनीतिक सिद्धान्तले हो। अहिले कतिपय मान्छेहरू कोरा भावुकतावश पनि हुनसक्छ अथवा जानाजान यतापट्टि भोट ब्याङ्क छ भन्ने हिसाबले पनि हुनसक्छ। उनीहरूले जुन धर्मनीति र राजनीतिमा धर्मनीतिले राजनीतिलाई निर्देशित गर्ने हो भन्ने कुरा चाहिँ वास्ता नगर्ने, तर साइनबोर्ड चाहिँ फेरि कुनै धर्मको राखेर अनि उसको चरित्रमा, उसको पार्टीको नीति व्यवहारमा कहीँ पनि धर्मको कुरो नआउने, धर्मनीति धर्मको विवेक नआउने, तर कुनै फेरि त्यता गयो भने भोट पाइन्छ कि भनेर जुन साइनबोर्ड राख्ने प्रवृत्ति चलेको छ त्यो चाहिँ हाम्रो परम्परामा हेऱ्यो भने वैदिक कालदेखि नै यो क्षम्य कुरा होइन। राजनीति गर्ने राजनीतिक दर्शन नै हो, त्यति हो कि त्यो राजनीतिक दर्शन कहाँबाट आयो भन्ने कुरा चाहिँ हेर्नु पर्यो। जस्तो उदाहरणलाई हामीले जो मार्क्सवाद भन्यौँ अथवा प्रजातान्त्रिक समाजवाद भन्यौँ भने यिनीहरूको जरो बाहिर छ। युरोपेली सभ्यताको एउटा विशिष्ट कालखण्डमा गरेको अनुसन्धानबाट आएका कुराहरूलाई लिएर यो मार्क्सवाद भने पनि पुँजीवाद भने पनि र दुईटालाई मिसाएर बनाइएको हाइब्रिड भन्छ नि, प्रजातान्त्रिक समाजवाद भन्ने, यी दुईटै नेपालभन्दा बाहिर जरो रहेका यी तिनवटै राजनीतिक सिद्धान्तहरू नेपालभन्दा बाहिरबाट आएका ऐजेरू किसिमका विचारधाराहरू। पार्टीका रूपमा यहाँहरू विभिन्न पार्टीमा हुनुहोला, तर तथ्यलाई तथ्य नै हो भन्नुपर्छ। जुन दिनसम्म जुन पार्टीले नेपालमा पुँजीवाद अथवा उदारवाद भनेर हिँड्छ, प्रजातान्त्रिक समाजवाद भनेर हिँड्छ, मार्क्सवाद लेनिनवाद माओवाद भनेर हिँड्छ भने त्यसले जानेर नजानेर नेपालको जरोलाई कमजोर गर्ने, नेपाललाई सिद्ध्याउने काममा मलजल गरिसक्यो। त्यसो हो भने अब हामीले के गर्नु पर्यो त भन्दा विश्व इतिहासमै हामीले बुझेको कुरो के हो भने 5000 वर्षभन्दा पुरानो भनेर पश्चिमाहरूले समेत मान्दछन्, त्यो सभ्यता अविच्छिन्न रहेको। अरू सबै के छन् भन्दा कि त ती म्युजियममा छन्। तपाईँ जानुभयो इजिप्टको सभ्यता केमा छ? म्युजियममा छ। उता पेरुतिर जानुभयो भने माया, इन्का, अस्टेक सभ्यताहरू कहाँ छन्? किताबमा छन्। तर यो हिमालको उत्तर र दक्षिणमा रहेका दुईवटा सभ्यता यस्ता छन् जो उनीहरूको भनाइअनुसार 5000, हाम्रो भनाइअनुसार त सिस्टर गताब्दा भनेर पात्रमा लेखेको हेरौँ त कति वर्ष भयो, लाखौँ करोडौँ वर्षको हामीसँग इतिहास छ भने त्यो बेलादेखि जस्ताको तस्तै बाँच्न सक्ने यो सभ्यता, यो हिमवत खण्डको सभ्यता जसलाई भारतवर्ष पनि भन्ने गरिएको छ भने उतापट्टि चिनिया सभ्यता, यी सभ्यतासँग आफ्नो राजनीतिक दर्शन नभएको भए यसरी समाज प्रखर रूपमा हजारौँ लाखौँ करोडौँ वर्षदेखि बाँच्न सक्छ? आफ्नो आर्थिक दर्शन नभएको समाज त्यसरी बाँच्न सक्छ? आफ्नो सञ्चार पद्धति नभएको समाज बाँच्न सक्छ? सक्दैन। त्यसो हो भने राजनीतिक दर्शन पनि यहीँको इतिहासको खोजेर, यहीँको इतिहासबाट, यहीँको समाजबाट र आजको पनि स्थिति हेरेर बनाउनु पर्छ, बनेको थियो। 2300 वर्ष अगाडिको कौटिल्यको अर्थशास्त्र हेर्नुभयो भने त्यो मूलतः इकोनोमिक्स होइन, त्यो आज मान्छेले नबुझेर त्यो भनेको छ। त्यो पोलिटी जसलाई पश्चिममा चाहिने एउटा दर्शन, राज्य सञ्चालनको दर्शन भन्छन् त्यो हो, तर समयक्रममा त्यो त्यहीँ नै त्यो बन्द भयो। पश्चिममै पनि त्यो हुन्छ। अहिले करिब करिब 150 वर्ष यता त नयाँ राजनीतिक सिद्धान्त त आएका छैनन्। हाम्रोमा अलिक लामो समय त्यो अवस्था रह्यो, तर त्यसको अनुसन्धान गरेर अघि मैले जुन यहाँलाई राज्य राष्ट्र भन्ने देखाएँ, यो राज्य राष्ट्र भनेको मूलतः राजनीतिक दर्शन हो, राजनीतिक सिद्धान्त हो, जसमा नेपालको यहाँको ग्रन्थको हिसाबले हेर्दा वैदिक ग्रन्थ, बौद्ध ग्रन्थ, जैन, बोन, किराँती ग्रन्थहरू पनि पढेर र नेपालको इतिहास समेत पढेर राजनीतिक दर्शन बनाइएको छ, जसले गर्दा के भयो भने यसको मूल जरो हाम्रै धर्म संस्कृति सभ्यतामा रह्यो, तर सम्प्रदायगत कुरा यसमा रहेन, किनभने यो त सिद्धान्तीकरण भइसक्यो। जब सिद्धान्तीकरण हुन्छ त्यसको सार्वजनिक युनिभर्सल भन्छ नि, ग्लोबल, त्यसको अवस्था रहन्छ। र अर्को कुरो हामीले ख्याल गर्नुपर्ने, जुन यो आक्रमणकारी समुदायहरू विरुद्ध हामी कसरी बस्ने भन्ने कुरामा हाम्रो मूलतः प्रतिक्रियात्मक भएको छ। ए फलानुले यसो गर्यो, अघि बिहान मात्रै म कुरा गर्दै थिएँ, जस्तो उदाहरणलाई यहाँ पोखरामा पनि आएको छ, अन्त चङ्गाई भन्ने आउँछ। चङ्गाईमा के गरेको हुन्छ, कतिपय चाहिँ नाटकै हुन्छ, कतिपयमा चाहिँ बिरामी भएको व्यक्तिलाई लगेर अनि प्रार्थना गरेपछि सन्चो भएको कुरा हुन्छ। अब हामीले लौ यिनीहरूले सन्चो गराएर उता लगे भन्ने कि हाम्रोमा पनि धामी झाँक्री बिजुवाले हिजो जुन फुकफाक गरेरै पनि कैयौँ मान्छेलाई सन्चो बनाएको थियो, तर हाम्रो त राज्य नै लागेर त्यो सुपरस्टिसन हो, त्यो अन्धविश्वास हो भनेर त्यसलाई नामै पार्यो। र आज तपाईँको जीवनमा नभोगे पनि केही व्यक्तिको जीवनमा त जुन भूत प्रेत आदि इत्यादि भन्ने छ उसले त भोगेको छ, र त्यसको समाधान यो हिन्दू बौद्ध बोन जैन किराँतीले दिएन भने ऊ त जसले समाधान दिन्छ त्यसकोमा जान्छ जाँदैन? अवश्य जान्छ। त्यसो भएको हुनाले हामीले त एकातिर विज्ञानको प्रविधिबाट मेडिकल साइन्समा भएको लेटेस्टभन्दा लेटेस्ट, नयाँभन्दा नयाँ कुरा कुन हुन् त्यो पनि हामीले लिनु पर्यो। सँगसँगै हजारौँ वर्षदेखि नेपाली समाजले जुन अभ्यास गरेको कुरो थियो सामानिजम भनेर अहिले पश्चिमाहरू आएर अध्ययन गर्दैछन्, हामी चाहिँ अन्धविश्वास भनेर त्यसलाई जुन मेट्न खोज्दै थियौँ त्यसलाई पनि पुनर्जागृत गरेर यदि त्यो बिरामी मान्छे चर्चमा नगइकन तपाईँको मन्दिरमा गुम्बामा आएर सन्चो भयो भने किन जान्छ त्यो उता? तर प्रतिक्रियात्मक भएको हुनाले हामी चाहिँ उनीहरूलाई गाली चाहिँ गर्ने, आफूले काम चाहिँ नगर्ने जुन पद्धति छ त्यो पनि छोडेर मूलतः स्वक्रियात्मक हामी हुन सक्यौँ भने तब मात्रै हामीले केही गर्न सक्ने अवस्था छौँ। कारण के हो भने खेलमा के हुन्छ भने सुरुमा जसले खेल सुरु गर्छ त्यसले सारा नियम अथवा खेलको थप चालहरू के हुने हो भन्ने कुरो निर्णायक भूमिका त्यसको हुन्छ। तर जसले अर्काको प्रतिक्रियामा रमाउँछ उसले त के गर्नु पर्यो, उसले के चाल चल्ला अनि त्यस पछाडि म के गरौँला भनेर जहिले पनि यो डिसएडभान्टेज भन्छ के, त्यस्तो हुन जान्छ। त्यसो भएको हुनाले आज नेपालमा वैदिक सनातन हिन्दू लगायतका बौद्ध, बोन, किराँती, जैन लगायतका जुन हामी समुदाय छौँ, हामीले अरूले के गर्लान् र त्यस पछाडि हामी कसरी प्रतिक्रिया दिउँला, रोउँला, चिच्याउँला, कराउँला, अरण्य रोदन गरौँला र अवसादमा डिप्रेसनमा जाउँला भन्ने तरिकाले होइन कि विजयी भाव लिएर हामी त अविच्छिन्न रूपमा यति लामो समयदेखि यहीँ छौँ र यहीँका असली हकाधिकार भएकाहरू हौँ, भोगाधिकार भएकाहरू हौँ भने यति रिसोर्स, यति संसाधन हामीसँग छ भने किन हामीले उनीहरूभन्दा पनि एक कदम अगाडि गएर हाम्रा नीति योजना, कार्यनीति, रणनीति किन नबनाउने, त्यो अनुसार किन नगर्ने भन्ने यो गर्न सकियो भने बल्ल हामीले प्रतिक्रियात्मक नभएर सक्रियात्मक बन्यौँ भने बल्ल हामी विजयी हुन्छौँ। नत्र अफगानिस्तानमा पनि कुनै बेला यही वैदिक सनातन धर्म मान्नेहरू थिए त्यहाँ पनि। आज के स्थिति छ? आजको जुन पाकिस्तान छ, आजको बङ्गलादेश छ, त्यहाँ पनि त हामी जस्तै मान्छेहरू थिए हिजो, तर आजको स्थिति के छ? किनभने प्रतिक्रियात्मकताले जहिले पनि एक पाइलो पछाडि परिहालिन्छ। अब हामी त्यो नगर्नलाई के गर्ने त? र खास गरी आजको विषयवस्तुमा धर्मनीति र राजनीति कसरी सँगसँगै लाने हो र अन्तरसम्बन्ध के हो र पृथकता के हो भन्ने बारेमा म अब तेस्रो खण्डमा प्रवेश गरेँ। यहाँ हामीले बुझ्नुपर्ने के हो भने धर्म सम्प्रदायमा आधारित धार्मिक परम्पराजन्य सांस्कृतिक सामाजिक सम्प्रदाय केन्द्रित संस्थाहरू र राजनीतिक शासकीय प्रशासकीय संस्थाहरूको पृथक पृथक कार्यक्षेत्र, यो हाम्रोमा हामी चाहिँ अग्रणी भएको हुनाले वैदिक कालदेखि नै हुन थालेको। तपाईँहरूले वेदमा पढ्नुभयो भने पुराणमा पनि आउँछ, पृथु राजा र बेन राजाको प्रसङ्ग यहाँहरूले सुन्नुभएको छ। बेनलाई नकारात्मक मानिएको छ, पृथुलाई सकारात्मक मानिएको छ। त्यसको अन्तर्यमा गएर तपाईँले अध्ययन गर्नुभयो भने खास लडाइँ चाहिँ के हो भने बेनले के भन्यो भने म राजा भएको हुनाले ईश्वर पनि म नै हुँ। बेनले मात्रै होइन, हिरण्यकशिपुले समेत भनेको छ। यो एक खालको विचारधारा भएकाले जहिले पनि भनेका छन्। हिरण्यकशिपुको बारेमा त केसम्म भनिएको छ भने सधैँ नारायण नारायण भन्ने नारदजीले हिरण्यकशिपुलाई सम्झेर उनको नाम जपेर हिँड्नु पर्यो भन्ने समेत प्रसङ्ग आउँछ। उसले त चन्द्र सूर्यलाई समेत जितेको भनेर कथामा आउँछ। भनेपछि त्यस्तो उनीहरूको साझे विशेषता के हो भने उनीहरूले के भने भने म शासक भएको हुनाले ईश्वर पनि म नै हुँ, धर्माधिकारी पनि म नै हुँ, राज्यको कुनै नीति नियम म मान्दिनँ। किनभने हाम्रो नीतिशास्त्रमा के हो भने जो राजा छ राजाले प्रत्यक्ष शासन गर्ने होइन, राजाले के गर्ने हो भने जहिले पनि मन्त्रीमण्डल मार्फत मात्रै शासन गर्ने हो। जुन कुनै पनि हामी हिन्दू बौद्ध जैनका नीतिशास्त्र हेऱ्यौँ भने राजाले जहिले पनि राजसभा हुन्छ, राजा भनेको शासक, अनि मन्त्रीमण्डल हुन्छ, त्यो मार्फत गर्ने हो। र जो राजा प्रत्यक्ष आफै शासन गर्दछ ऊ मासिन्छ भनेर हाम्रो नीतिशास्त्रमा लेखिएकै छ। दुर्भाग्यवश नेपालमा पनि हामीले त्यो देख्यौँ। राजा आफै राजकीय भूमिकाबाट सन्तुष्ट नभएर प्रधानमन्त्रीको मन्त्री परिषदको अध्यक्षको भूमिकामा आउनु नै यति घातक भयो कि यो हजारौँ वर्षदेखिको, यो त शाहवंशको त केही सय वर्षको छ नि, यो मात्रै होइन नि, त्यो वंश फेरियो होला, तर राजवंशको लामो परम्परा भएको त्यहाँ गएर किन टुट्यो भने मैले हेर्दा शास्त्र पढेको शास्त्र अनुमोदित कुराले हेर्दा जुन गर्न नहुने अनधिकार क्षेत्रमा प्रवेश गरेको परिणाम त्यहाँसम्म आयो। भने हामीले जहिले पनि के हो भने यो हेर्नु पर्यो कि के हो त भन्दा हाम्रो भनेको बेन जस्ता हिरण्यकशिपु जस्ताहरूले चाहिँ धर्म र राजनीति एकै ठाउँमा मिसाउनुपर्छ, राजनीतिक अधिकार मसँग भएको हुनाले अब धार्मिक अधिकार पनि मैसँग हुनुपर्छ भन्ने उनीहरूको मान्यता। तर पृथुहरूको मान्यता चाहिँ के हो भने जहिले पनि ऋषि सत्ताले मार्गनिर्देशन गर्ने, धर्म सत्ताले मार्गनिर्देशन गर्ने र राजसत्ताले राज्याधिकारीले शासन गर्ने यो पद्धति हो। यही कुरोलाई पश्चिमाहरूले त पहिला बुझेनन्, जुन दिन बुझे उनीहरूले सेकुलरिजम भनेर त्यो कुरो ल्याए। अब यो सेकुलरिजम भनेर उनीहरूले समेत हामीबाट सिकेर ल्याएको कुरालाई हामीले गौरव गरेर त्यो कुरालाई पुनर्जागृत गर्ने कि उनीहरूले समेत सच्याइसकेको गल्तीमा हामी फेरि पस्ने हो? त्यो पस्ने बित्तिकै के समस्या हुन्छ भने हामीले हेर्दाखेरिमा त कोही कोहीलाई मजा लाग्दो नि, उत्तर प्रदेशमा एकजना योगी मठका मठाधीश मुख्यमन्त्री भए भन्दा दङ्ग पर्ने पनि नेपालमा छन्, तर क्षणिक रूपमा त्यो फाइदाको कुरा भए तापनि दीर्घकालीन रूपमा त्यसले घात गर्छ। किनभने हाम्रो कि त वेदै मान्दिनँ भन्नु पर्यो, कि त वैदिक परम्पराका ग्रन्थै मान्दिनँ भन्नु पर्यो। यो कुरा गरेर कुरा एकतिर काम एकतिर गर्यो भने त्यो घातक हो के। यदि मान्ने हो भने स्पष्टसँग के हो भने जो सन्यासी छ, जो मठाधीश छ, उसले राजकीय पद धारण गर्ने हाम्रो पद्धति होइन। हाम्रो पद्धति के हो भने ऊ त राजकीय पदभन्दा बाहिर बसेर, तर राजकीय पदमा बसेको व्यक्तिले गलत गर्यो भने बेनलाई कतै हुङ्कारद्वारा भनिएको छ, कतै कुश प्रहार गरेर भनिएको छ। कसले सिद्ध्यायो? ऋषिले सिद्ध्याएको होइन, अन्ततगत्वा ऋषि सत्ताले। त्यसो भएको हुनाले ऋषि सत्ता भनेको त्यति शक्तिशाली हो, मूलतः ज्ञानको सत्ता हो।
उसले धर्मको विवेकद्वारा अहिले जो राजनीति गर्ने हुन्, पार्टी हुन् देखि लिएर राष्ट्रपति प्रधानमन्त्री जोसुकै हुन्, राजा हुँदा राजालाई सबैलाई त्यो गर्ने हो। योगी नरहरिनाथ हामी धेरैले नाम सुनेका छौँ। उहाँले त पञ्चायतकालमा जुन बेलामा राजा नै सर्वशक्तिमान भनेको बेलामा समेत राजाले गरेको गल्तीलाई समेत औँल्याएर बोलेको हुनाले यति कतिपय मान्छेहरू पञ्चायत राम्रो थियो राम्रो थियो भन्छन् क्या। यो ख्याल गर्नुहोस् त, योगी नरहरिनाथ जस्तो मान्छेलाई जेलमा हालेर करेन्ट लगाउने पञ्चायत राम्रो हुनसक्छ? हामीले निरछिर विवेक गर्नुपर्छ। केही कुरा राम्रा थिए तर कैयौँ कुरा त्यहाँ पनि गल्ती सुरु भइसकेको थियो। र हामीले हेऱ्यौँ भने यो धर्म सम्प्रदायको नेतृत्व गर्ने भनेको चाहिँ उसले दर्शन दिने हो, सिद्धान्त दिने हो, मार्गनिर्देशन गर्ने हो। तर ऊ आफै गएर शासनमा बस्यो भने त ऊ शासन गर्ने बित्तिकै त दैनिक शासन प्रशासनमा आएको कमी कमजोरीको जिम्मेवार को ऊ आफै हुन्छ नि। अनि उसको जुन मर्यादा हो समाजले सबैले मान्नुपर्ने हो, उसलाई मान्ने अवस्था हुन्छ कि प्रतिस्पर्धीको भाव हुन्छ अर्को पार्टीको उप्रति। नेपालको सन्दर्भमा पनि केही व्यक्तिहरू र केही समूहहरू यो च्याउ उम्रे चाहिँ आएका छन् कि पछिल्लो चरणमा उनीहरूले देखे यो डेमोक्रेटिक धारलाई गर्ने पनि पार्टी छ, लेफ्ट धारलाई गर्ने पनि पार्टी छ, यो अलिकति बिचतिर अलिकति हिन्दू धर्मको बारेमा कुरा गर्ने पार्टी त्यति बलियो नभए हुनाले यो नारा फालिदिन पाए हामी चाहिँ अगाडि हत्त आइन्थ्यो कि भनेर काम गरिरहेका छन्। कस्तोसम्म पर्यो भने त्यहाँ यहाँहरूलाई थाहा छ होला, कुम्भमा जाँदाखेरिमा त्यस्तो कुरा गर्ने पार्टीको अध्यक्षको उनको जातीय आधारमा लाग्नुपर्ने कर्तव्य भएको जनै समेत रहन्छ र जगद्गुरुले गाली गरेको समेत उदाहरण छ नि। यो एउटा उदाहरण हो कि। र अहिले जुन नेपाली काङ्ग्रेसभित्र महासमितिको बेला पारेर अथवा काङ्ग्रेसबाट विभिन्न चोइटिएर बनेकाहरूले पनि जुन धर्मको नाममा जुन पासा फ्याँकिरहेका छन्, मूलतः यो अवैधिक कार्य हो। सुन्दा प्रिय जस्तो लाग्छ, ओहो यसले त हिन्दूको कुरो गरिदियो भनेर, तर उसले के गर्ने हो भने हिन्दूको कुरा गर्दाखेरिमा शासन प्रशासनको क्षेत्रबाट मैले गर्छु, तर ज्ञानको क्षेत्रबाट फलानु गुरुहरूले गर्ने हो भन्ने हो। र धार्मिक संस्था चलाउने मठाधीशहरू पनि उहाँहरू पनि राजनीतिमा हाम फाल्ने र जसरी इन्डियातिर कोही मन्त्री बन्यो मुख्यमन्त्री बन्यो भनेर नेपालमा म पनि बन्छु भनेर मुख मिठ्याउने गर्नुभयो भने त्यो अवैधिक हो, त्यो हाम्रो शास्त्रीय विधि अनुसार नमिल्ने हो। त्यसको अर्को घातक कुरो पनि छ। यदि हामीले त्यसो गऱ्यौँ भने क्रिस्चियन पोप पादरी र मुस्लिमका मुल्ला मौलवीलाई पनि बाटो खोलेको हुन्छ। यदि हामीले हाम्रो लागि भनेर नियम बनायौँ भने, हाम्रो लागि बनाएको भनेर कसैले बाटो बनायो भने त्यो व्यक्ति मात्रै हिँड्छ र त्यो बाटोबाट अरू पनि हिँड्छ नि। त्यस भएको हुनाले जुन हाम्रो वैदिक कालदेखि नै, बौद्ध कालदेखि नै धर्माधिकारी र राज्याधिकारीको आफ्नो आफ्नो कार्यक्षेत्र हुने, राज्याधिकारी दैनिक शासन प्रशासनका लागि जिम्मेवार हुने, तर उसले धर्माधिकारीको मार्गनिर्देशन मान्नै पर्ने बाध्यकारी जुन अवस्था छ त्यो नै सबैभन्दा वैज्ञानिक व्यवस्था हो, जसलाई मानेर क्रिस्चियन त्यो सभ्यतावालाहरू समेत हाम्रोमा आइसके। हाम्रो विजय त त्यहाँबाट हामी हेरौँ। र मुस्लिम देशहरूमा अझै कतिपय ठाउँमा त्यो अझै समाधान भइसकेको छैन, तर धेरै मुस्लिम देशहरूले त्यो समाधान गर्न थालिसके। जुन बाटो हाम्रा पुर्खाले हजारौँ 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 वर्ष अगाडि सही हो भनेको कुरामा सारा संसार आज त्यो मार्गमा आएको बेलामा के हामी चाहिँ फेरि त्यो हाम्रा पुर्खाले महान ऋषिहरूले बनाएको बाटोभन्दा बाहिर जान मिल्छ? हाम्रा सन्तहरूले, हाम्रा मुनिहरूले बनाएको, हाम्रा प्रबुद्ध व्यक्तिहरूले बनाएको त्यस्तो बाटोबाट बाहिर जान मिल्दैन। त्यसो भएको हुनाले यहाँहरूलाई मेरो यो खण्डमा आग्रह के हो भने कसैले हिन्दू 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 भन्दै आयो भने त्यो शब्द सुन्ने बित्तिकै उद्वेलित भएर, त्यो शब्द सुन्ने बित्तिकै भावुक भएर उनीहरूले त्यो गुलियोभित्र मिसाएको बिखालु कुरालाई नचिन्ने हामीमा प्रवृत्ति रहनु हुँदैन। यसले किन कालनेमी पनि हनुमानजीले भेट्दाखेरिमा त कुन रूपमा थियो? ऋषिकै रूपमा थियो नि। तर पछि थाहा भयो ऊ त ऋषि जस्तो बनेर खासमा त अल्मल्याउन खोजेको। थाहा भएपछि उसलाई गर्नुपर्ने निराकरण गर्नु पर्यो। भने जस्तै हामी के कुरामा सचेत हुनु पर्यो भने हामीसँग हिन्दू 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 राष्ट्र हिन्दू राष्ट्र भन्दै आउनेहरूमध्ये पनि कैयौँ फटा, सत्ताका लोभी र मूलतः उसको व्यक्तिगत जीवनमा धर्मसँग कुनै आइनो साइनै नभएका पाखण्डीहरू त छैनन्। यो कुरो हामी हेर्नु। आज यो मुलुकमा जसले आफ्नो बाउको अथवा आमाको विधि विधानपूर्वक क्रिया समेत गरेनन्, काङ्ग्रेस पार्टीमा पनि छन्, कम्युनिस्ट पार्टीमा पनि छन्, कसैले मुख मिठ्याउनै पर्दैन। काङ्ग्रेसका पनि सर्वोच्च नेताको क्रिया भएको होइन विधिपूर्वक, कम्युनिस्टको पनि सर्वोच्च नेताहरूको भएको होइन र उनीहरूले बकाइदा के भनेका हुन्, हामी नास्तिक हौँ, लिखितम बकितम मजाले खोज्न पाइन्छ।
आज तिनै नेताको फोटो देखाएर अनि त्यसमा हिन्दू राष्ट्र भन्ने चाहिँ नि सुगर कोटेड भन्छ के, गुलियो कुरो ल्याएर कोही तपाईँसँग भोट माग्न आयो भने मूलतः त्यो पाखण्डी हो। त्यसो भनिरहँदा कसैलाई नमिठो लाग्न सक्छ, तर सिद्धान्तमा सबैप्रति मेरो सम्मान छ। हाम्रो के हो भने व्यवहारमा नौनी जस्तो हुने हो, सिद्धान्तमा वज्र जस्तो कठोर हुनुपर्छ। सिद्धान्त भनेको के हो भने यो मुलुक धर्मको विवेकद्वारा चल्नुपर्छ। धर्मका जुन सार्वजनिन जुन सिद्धान्तहरू हुन्, जुन साधारण धर्म वैदिक कालदेखि बौद्ध कालदेखि जैन बोन किराँती परम्परामा रहेका ती कुराहरूलाई मान्नै पर्छ। तर धर्मका नाममा फेरि त्यो अधार्मिक व्यक्तिहरूले मूलतः धर्मका नाममा फेरि मान्छेहरूलाई त्यो उद्वेलित गराएर साम्प्रदायिक काटमार गर्ने स्थितिमा पुर्याउनु हुँदैन। यो कुरा भ्रम भनेको कस्तो हुन्छ भने नि, माओवादीको त्यो उनीहरूले द्वन्द्व गरेको बेलामा इन्डिया विरुद्ध लडाइँ लड्ने भनेर ठाउँ ठाउँमा सुरुङ सुरुङ खने कैयौँ मान्छेहरूलाई मुढमती भन्छु म तिनीहरूलाई, उनीहरूलाई के लाग्यो भने वाह माओवादी त बडो राष्ट्रवादी रहेछ, हेर त इन्डियासँग समेत लडाइँ गर्छु भन्यो भन्ने केही भए। तर बुझ्नेले के भन्यो भने आजको परिस्थितिमा त्यो ट्रेन्च खनेर एकजनाले इन्डियाको एउटा आर्मीलाई गुलेलीले मात्रै हानिदियो भने पनि इन्डियाले त नेपालमाथि आक्रमण गर्ने बहाना पाउँछै पाउँदैन। उसको आर्मीमाथि यहाँबाट नेपालको सीमाबाट आक्रमण भएको भनेपछि हेर्दा इन्डिया विरोधी जस्तो, तर मूलतः यो इन्डियाको पनि विस्तारवादी, इन्डिया विरोधी फेरि इन्डिया र भारत अलग अलग छ। भारत हाम्रो मित्र शक्ति हो, इन्डिया शत्रु शक्ति हो। त्यो इन्डियाको यिनीहरू एजेन्ट हुन् भनेर मैले त्यो बेलामा लेखेको थिएँ। समयक्रममा थाहा भयो पनि कि नेपालमा जनयुद्ध कथित चलिरहेको बेलामा उनीहरू नोएडामा रद्वारा पालित पोषित थिए। प्रचण्ड जसको नाम अघि पनि आयो, नाम लिँदाखेरिमा पनि खास मुख अपवित्र हुने हुनाले त्यति नलिँदा राम्रो हुन्छ। उसको चरित्रबाट हामी एउटा हेरौँ कि कसरी बाहिर देखिँदा एउटा कुराको समर्थन गरे जस्तो, अर्काको विरोध गरे जस्तो, तर अन्तर्यमा जे को विरोध गरेको त्यसलाई समर्थन गरेको र जे को समर्थन गरेको त्यसलाई चाहिँ सिद्ध्याउन खोजेको अवस्था देखिन्छ। भने हामीले पनि यो कुरो के ख्याल गर्नु पर्यो भने हामी नेपालमा हाम्रो वैदिक बौद्ध बोन जैन किराँती पद्धतिबाट जुन चलिआएको छ त्यसलाई भन्ने होइन कि बन्ने, दुईटा कुरो। जे भनिन्छ त्यही बनिन्छ, गजब भयो। तर भन्ने र बन्ने बिचमा यदि छान्नु पर्यो भने बन्ने कुरा चाहिँ प्रधान हो। नेपाल हिन्दू बौद्ध बोन जैन किराँती लगायतको यो पद्धतिको बन्नु प्रधान कुरा हो र यो बन्दा के के गर्दा सहज हुन्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। अब म अन्तिम चौथो खण्डमा आएँ, जसमा मैले समन्वयात्मक इतिहास बोध को कुरा गरेँ। सुरुमा पनि, अब म अन्तिम खण्डमा गइसकेँ, सुरुमा पनि छोएको थिएँ कि नेपालको इतिहास बारेमा पढ्न पुगेकै छैन, लेख्न पुगेकै छैन। उदाहरणका लागि धेरै व्यक्तिहरूले नेपाललाई छुट्टै स्वतन्त्र स्वायत्त सांस्कृतिक एकाइको रूपमा पहिचान गर्न नै असफल हुन्छ। उनीहरू के भन्न ठान्छन् भने केही मान्छे पूर्वतिरबाट बसाइँ सरेर आए यता, कोही पश्चिमतिरबाट बसाइँ सरेर आए, कोही दक्षिणतिरबाट उक्लिए, कोही उत्तरतिरबाट ओर्ले, अनि यो सबैतिरबाट आएको सलाद बाउल भन्छन् उनीहरूले, सलाद जस्तो नेपाल बन्या हो भनेर भन्छन्। सुन्दाखेरिमा प्रिय जस्तो लागे पनि नेपालको विविधतालाई वाह यसले त राम्रै भन्यो क्या भने जस्तो लागे पनि त्यसले मूलतः नेपाललाई एउटा स्वतन्त्र स्वायत्त एकाइको रूपमा पहिचान गर्न त्यो असफल भएको, नेपालको आफ्नो मौलिकता छ भन्ने कुरालाई उसले अस्वीकार गरेको। नेपाल भनेको त अलिअलि उता चिन तिब्बततिरबाट आएका मान्छे, अलिअलि भारततिरबाट आएका मान्छे, यता भारतको अर्कोतिरबाट आएका मान्छे मिलेर बनेको यस्तो चिज हो। नेपालको आफ्नो केही पनि छैन भन्न खोजेको। र आज नेपालको इतिहासको मूलतः पढाइ त्यस खालको छ। तर सँगसँगै फेरि हामीले के हेर्नु पर्यो भने किताबहरूमा हेऱ्यो भने सबै इतिहासको किताबमा, सामाजिकको किताबमा 5000 वर्ष अगाडि त्यहाँ काठमाडौँमा एउटा तलाउ थियो, त्यो तालमा यो बौद्ध मान्यता अनुसारबाट महामञ्जुश्री चिनबाट आए भन्ने, हिन्दू मान्यता अनुसार श्रीकृष्ण आए र त्यसलाई त्यहाँको पानी हटाए अनि बस्ती बस्यो भने हुन्छ। त्यो हेर्दा ठिक छ, काठमाडौँको हकमा त त्यो भयो होला, तर के सारा नेपाल काठमाडौँ मात्रै हो? त्यही काठमाडौँमा त्यो खाल्डोको 5000 वर्षको इतिहास नै सारा नेपालको इतिहास भनेर जुन पढाइएको छ नि, त्यसले ठुलो भ्रम पैदा गरेको छ र जसले गर्दा नेपालको आफ्नो स्वतन्त्र कुराहरू खोज्नमा चाहिँ नि बाधा व्यवधान भएको छ। हामीले हेरौँ कि त्यही काठमाडौँमा खोकनासम्म तपाईँ पुग्नुहोस् त, त्यो 5000 वर्षको 22, 23, 25 हजारतिर पुग्छ। टोखातिर पुग्नुहोस् त, 30,000सम्मको इतिहास त्यही काठमाडौँको वरिपरि छ। तपाईँ मनाङ मुस्ताङका गुफामा जानुहोस् त, 40-50 हजार वर्ष अगाडिको त्यो पुग्छ। नेपालमा त केही पनि अध्ययन नभएको बेलामा पनि यो रसियनहरूको टिमले गरेको अनुसन्धानले यो बुटवलको नजिकै रामापिथेकसको 1 करोड 10 लाख वर्ष अगाडिको एउटा चाहिँ नि दाँत दाराको अवशेष त्यहाँ फेला पार्यो भन्दा केही नखोज्दा पनि यति पुरानो। र जुन योभन्दा अगाडि आर्यन इन्भाजन थ्योरी भनेर पश्चिमबाट सर्दै आए भन्ने थियो, त्यो त तार तार चूर्ण चूर्ण भइसक्यो, त्यो अहिले कसैले मान्दै मान्दैन। किनभने जुन मोहनजोदारो हडप्पालाई उनीहरूले लिएका थिए त्योभन्दा कति प्राचीन त यहीँ युपीको गोन्नामै फेला परिसक्यो, गुजरातको कच्छको हेऱ्यो भने यो इतिहासै जुन परिवर्तन भइसकेको छ, इतिहासको दृष्टिबोध पश्चिमाहरूले मूलतः मिसनरीहरूले एक किसिमले लेखेका र खास गरी कम्युनिस्ट पार्टीको महाधिवेशनमा स्टालिनले इतिहास भने हाम्रा कामरेड हो, हाम्रा कार्यकर्ता हो, तिमीहरूले यसरी लेखिदिनु है भनेर व्हिप जारी गरेको भरमा लगाम लगाएर घोडाले जस्तो इतिहास लेख्ने जुन वामपन्थी इतिहासकारहरूको र उतापट्टिको मिसनरी इतिहासकारहरूको प्रकोपले गर्दा जसरी रोगको सङ्क्रामक प्रकोप हुन्छ, विचार पनि त्यसरी सङ्क्रामक हुन्छ। त्यो प्रकोपले लेखिएको इतिहासमा केही परिवर्तन नेपालमा योगी नरहरिनाथले, इतिहास शिरोमणि बाबुराम आचार्यले अनि संशोधन मण्डल मार्फतबाट नयराज पन्त लगायतले सुरु गर्नुभएको थियो। तर साधन स्रोतको अपर्याप्तता आदि इत्यादि कारणले त्यो पर्याप्त भइसकेको छैन। तर आज त यो सूचना प्रविधिको विस्फोटले गर्दा हामीसँग यति तरिका छन् र हामी यसरी आफूलाई अभिव्यक्त गर्न सक्छौँ कि नेपालको इतिहास नै पुरा पुनर्लेखन गर्न सकिन्छ। र आजको नेपालको इतिहासमा त्यहाँबाट आउँदाखेरि आजको नेपालको झगडा तपाईँ हेर्नुहोस् त, आदिवासी, मूलवासी, केवासी भन्ने कुराको झगडाको जड कहाँ हो, को कहाँबाट आयो? जुन यो भनिदियो नि उत्तर दक्षिण पूर्व पश्चिमबाट आएका हो भनेको हुनाले तँभन्दा म पहिला आएँ, त्यसो भएको हुनाले म चाहिँ आदिवासी, तँ चाहिँ होइनस् भन्ने आयो के। सूर्य उदाएको सूर्यलाई बिहान 7 बजे देखेकोले यो 8 बजेवालाले देखेको सूर्य यो होइन, 7 बजे मैले देखिसकेको हुनाले मेरो हो भने जस्तो यो खालको तर्क गरिरहेको छ। तर जब हामीले यो स्थापित गर्छौँ कि नेपाल भनेको सृष्टिको मूलभूमि हो, यहाँबाट मान्छे जसरी नदी तल तल बग्दै जान्छ त्यसरी नै यो हिमवत खण्डबाट बसाइँ सर्दै अन्त अन्त गएका थिए। तर सङ्कट परेपछि मान्छे के गर्छ? आफ्नो मूल भूमि सम्झिन्छ। जसरी इजरायलीहरू त्यत्रो वर्षको त्यो बिचमा खाली पछि फेरि त्यहीँ फर्के, त्यस्तै जस्तो जुन बर्मामा गएका, हाम्रो आसाममा गएका दाजुभाइहरू अस्ति भर्खरको कुरा त्यहाँ सङ्कट परेपछि यहाँ आए। अझ प्राचीन कालमा कोही अफ्रिकासम्म पुगेको थियो, कोही कहाँसम्म पुगेको थियो, इन्डिया पनि पुग्यो होला, सिन्ध प्रदेश पनि पुग्यो होला, त्यहाँबाट फेरि फर्केका हुन्। र मूलतः यो चाहिँ घर वापसी हो भन्ने कुरो हामीले बताउन सक्यौँ भने नेपालमा यो जातीय, यो नस्लीय आधारमा राजनीति गर्न खोज्नेहरूको खेल पुरै खत्तम हुन्छ। र सारा जोसुआ टू प्रोजेक्ट भन्ने यहाँले सुन्नुभएको छ होला, त्यो क्रिस्चियनिटी उनीहरूले पहिलो 1000 वर्षमा युरोपलाई सिद्ध्याए, दोस्रो 1000 वर्षमा यो ल्याटिन अमेरिका अफ्रिकातिर उनीहरूको बढी जोड रह्यो र तेस्रो सहस्राब्दी उनीहरूले जुन भन्छन् त्यसमा एसियालाई सिद्ध्याउने, एसियामा पनि नेपाल एउटा त हिमवत खण्ड संसारको केन्द्र भएको हुनाले यो कुरो ख्याल राख्नु है, संसारको केन्द्र हिमवत खण्ड हो र यसको थप थप विस्तार गर्नु पर्यो भने म सप्रमाण चर्चा गर्नेछु यसलाई। र अर्को भनेको पृथ्वीनारायण शाहले गरेको विशेष त्यो जुन एक्सन थियो नि, कारवाही थियो नि, त्यसका कारणले उनीहरूले भ्याटिकनमा पुस्ता दर पुस्ता हामीले नेपालसँग बदला लिनुपर्छ है भनेर सिकाइरहेको हुनाले उनीहरूले त्यो जोसुआ टू प्रोजेक्ट बनाएको छ, जहाँ स्पष्टतः के लेखेको छ भने अफ्रिकामा, ल्याटिन अमेरिकामा, युरोपमा गरेको तरिकाबाट त्यहाँ हुँदैन। खास गरी यो उनीहरूले भन्दा इन्डिया भन्छन् होइन, र नेपाल चाहिने त्यो इन्डियन सब कन्टिनेन्ट उनीहरूले भन्छन्, त्यहाँ चाहिने जातीय आधारमा विखण्डन ल्याउने। यति माइन्युट लेखिया छ कि जस्तो उदाहरणलाई बाहुन र छेत्री, बाहुन र राजपूत विरुद्ध कसलाई खडा गर्ने भन्दा त्यो मैदानी इलाकामा यादवलाई खडा गर्ने कारण उनीहरूले दिएको छ। किन जनसङ्ख्यामा पनि उनीहरू धेरै छन्, किन जमिनसँग जोडिएका छन्, उनीहरूसँग जमिनसँग जोडिएको भनेको रिसोर्स छ र लामो समयसम्म सङ्घर्ष गर्न सक्छन्। त्यस्तै नेपालमा पनि अहिले तपाईँलाई यो संयोग मात्रै होइन, नेपालमा सुरुमा यो परिवर्तन गराउन चर्च बनाउने काममा दक्षिण भारतीयहरू पठाएको थियो, त्योबाट धेरै काम नलागेपछि आज मूलतः कोरियालीलाई किन पठाएको छ? किनभने कोरियालीको जस्तो नाक नक्सा देखिन्छ त्यस्तै नाक नक्सा हुने मान्छेहरू नेपालमा धेरै भएको हुनाले त्यो भ्रम छर्न सजिलो हुन्छ कि भनेर उसले त ठुलो सोचेर एउटा माथे साङ्लो बनाइरहेको छ। उसले पुरा माकुराले जुन साङ्लो उसले चाहिँ जालो हाल्छ त्यस्तो जालो हालिसकेको छ, चारा हालिसकेको छ। र हामीले त्यो चाराबाट उम्किने भनेको फेरि रोएर कराएर कोकोलो गरेर लौ सिद्ध्यायो भनेर होइन कि उसको जुन उसको मास्टर प्लान हो, उसको गेम प्लान हो, त्यसलाई बुझ्ने र त्योभन्दा एक कदम अगाडिको मास्टर प्लान हामीले गर्नुपर्छ। यो राजनीतिमा पनि त्यही, त्यो गऱ्यो भने मात्रै, त्यो गर्नलाई कहाँबाट सुरु गर्नुपर्छ त भन्दा यो इतिहास बोधबाटै सुरु गर्नुपर्छ।
नेपालको बारेमा नेपाल के हो भन्ने बुझाउनेबाट सुरु गरियो भने बल्ल त्यहाँ एकताका आधारहरू आउँछन्। हामी हेरौँ त, म एउटा उदाहरण दिन्छु के, संसारभरि नै इतिहासमा मानव सभ्यताको यो सामाजिक शिक्षामा पनि यो नदी सभ्यताहरू भनेर अध्ययन गरिन्छ, तर नेपाल भनेको यस्तो देश हो जहाँ नदीबाट 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा माथिको टाकुरामा मान्छे बस्ने, यो शैल सभ्यताको देश हो। नदी सभ्यता पनि हामीसँग छ, काठमाडौँ खाल्डो लगायत केही छैन उपत्यकाहरू पनि छन्, तर नेपाल मूलतः शैल सभ्यता हो। तर शैल सभ्यताको कुनै रिसर्च भएको छ अहिलेसम्म? भएको छैन। किन? पानी नै नभएको ठाउँ हेर्नुहोस् त, त्योसँग जोडिएर घैया भन्ने त हामी सबैलाई थाहा छँदैछ, पानी नै नचाहिने धानको प्रजाति बनाएको हो कि होइन? पुरै प्रणाली छ त्यहाँ, जहाँ शैलमा अथवा शिखरमा अथवा डाँडाको टाकुरामा कसरी सभ्यताको विकास गर्ने भन्ने हामीसँग छ, जुन संसारलाई थाहै छैन, अरूले चाहिँ रिसर्च गरेकै छैनन्, हाम्राले पनि यो रिसर्च गरेनन्। त्यो गर्ने बित्तिकै के हुन्छ त भने नेपालले विश्व दृष्टिकोण दिन सक्छ। र संसारमा यो कुरा हामी ख्याल गरौँ, अग्रणी को हो? अग्रणी जसले विचार दिन्छ त्यो अग्रणी। चिनिया राष्ट्रपति, अहिलेको राष्ट्रपतिको उनको पहिलो राष्ट्रपतीय अभिभाषण सुन्नुभयो भने अथवा अहिले पढ्न सक्नुहुन्छ, पढ्नुभयो भने त्यहाँ उनले के इतिहासको बारेमा पुरा कुरा गर्छन् र अन्ततोगत्वा के भन्छन् भने यो जुन हामीले भौतिक रूपमा आर्थिक क्षेत्रबाट विस्तार गरेका छौँ यो पर्याप्त छैन र संसारमा यदि हामी अग्रणी हुने हो भने हाम्रो सभ्यता, हाम्रो संस्कृतिलाई नल्याइ हुँदैन भनेर अहिले चिनिया सरकारले कन्फ्युसियस सेन्टर संसारभरि खोलेर त्यो मार्क्सवाद भन्ने कुरो त्यो आलङ्कारिक मात्रै हो, त्यहाँ माओको पनि त्यहाँ कुनै अहिले त्यति मतलब छैन, एउटा फोटोमा राख्ने कुरा मात्रै हो। र देङ सियाओपिङ समेत अहिले पछिल्लो नेपालमा चाहिँ यो डेढ अक्कलीहरूले देङ सियाओपिङको बाटोमा, देङ सियाओपिङको बाटोमा भन्छन्। अहिलेको राष्ट्रपति आइसके पछाडि देङ सियाओपिङका फोटा समेत अब म्युजियमभित्र थन्किसके। अहिले भनेको कन्फ्युसियसलाई प्रधान बनाएर उनीहरू किन काम गर्दैछन्? किनभने संस्कृति जसको अग्रणी छ र जो आफ्नो जरोसँग जोडिएको छ त्यो मात्रै अग्रणी हुन्छ भन्ने उनीहरूले बुझेको हो। र त्यो कुरो हामीसँग आजको सन्दर्भमा जति छ यो कुरो हामीले बुझ्नु पर्यो। विश्वको प्राथमिक घर हिमवत्खण्ड हो भन्ने हामीले बुझाउनु पर्यो। र अर्को कुरो भनेको नेपालमा फेरि के छ भने यो धार्मिक क्षेत्रबाट गर्ने आदि इत्यादिले यो जुन गणतन्त्र आयो, सङ्घीयता आयो, यो खालको पद्धति आइसके पछाडि हामीमध्ये धेरैलाई के भ्रम छ भने हाम्रा शास्त्रमा, हाम्रो इतिहासमा यो सङ्घीयता गणतन्त्रलाई चलाउने पद्धति त थिँदै थिएन कि भन्ने पनि भ्रम रहेको छ। त्यो होइन, हामी त बृहत्तर सभ्यता हो। हामीसँग अथर्ववेदको ऐतरेय ब्राह्मण हेर्नुहोस्, सप्रमाणमा भन्दैछु, 8 प्रकारका राज्य प्रणाली छन् त्यहाँ। राजतन्त्र पनि त्यहीँ छ, गणतन्त्र पनि त्यहीँ छ, आजको संवैधानिक राज संस्था भनेको पनि त्यहीँ छ। र यो मलेसिया लगायतका देशहरूमा भए जस्तो पालै पालो चाहिने त्यो जनपद प्रमुखहरू चाहिने राष्ट्राध्यक्ष बन्ने पनि हामीसँग छ। त्यसो भएर हामीमध्ये कसैले लो अब गणतन्त्र आयो, सङ्घीयता आयो, लो केही गर्नै सकिएन भन्यो भने समाजको गति रोकिन्छ? रोकिँदैन। समाज त अघि बढ्छ, तर जो जोले आजको पद्धतिमा भाग लिनुहुन्न उहाँ चाहिँ पछाडि पर्नुहुन्छ, उहाँ चाहिँ असान्दर्भिक हुनुहुन्छ। त्यसो हुँदा हामी जो वैदिक हिन्दू समुदाय सँगसँगै बौद्ध, जैन, बोन, किराँतीले भन्ने के हो भने हेर यो राजतन्त्र हुने कि गणतन्त्र हुने भन्ने चाहिँ अझै सेटल गर्न पर्दाखेरि हामी जनमत सङ्ग्रह गरौँ, तर हाम्रो वैदिक बौद्ध जैन बोन किराँती वाङ्मय भनेको चाहिँ यस्तो वाङ्मय हो कि राजतन्त्र अनुसार चलाउनु पर्यो भने पनि यसरी चलायो भने राम्रो हुन्छ भन्ने सिद्धान्त पनि हामीसँगै छ, गणतन्त्र अनुसारबाट चलाउनु पर्यो भने पनि यसरी यसरी चलाउने भन्ने सिद्धान्त हामीसँगै छ भन्यो भने चाहिँ के हुन्छ त, यो युग परिवर्तन हुँदाखेरिमा, राजनीतिक परिदृश्य परिवर्तन हुँदाखेरिमा हाम्रा मान्यताहरू, हाम्रा सिद्धान्तहरू असान्दर्भिक हुँदैन। अब तपाईँ कोरा भावुकतावश हाम्रो शास्त्रलाई असान्दर्भिक बनाउने बाटोमा लाग्ने कि बुद्धिमत्तापूर्ण निर्णय लिएर हाम्रा शास्त्रलाई जुनसुकै परिस्थितिमा पनि सान्दर्भिक बनाउनेतिर लाग्ने? मेरो प्रस्ताव त के हो भने ठिक छ, जुन कुराहरू जनमत सङ्ग्रह गरेर गर्नुपर्ने हो त्यो हामी गरौँला, तर एउटा प्राज्ञिक समुदायले अहिलेदेखि तयारी गर्नु पऱ्यो कि परेन? गणतन्त्र हुँदा पनि वैदिक बौद्ध बोन जैन किराँती परम्परा अनुसारको गणतन्त्र चाहिँ यस्तो हुन्छ, राजतन्त्र हुँदा पनि यस्तो हुन्छ। के पञ्चायतको राजतन्त्र अथवा राणाकालको जुन चाहिने राजकीय सत्ता प्रयोग गरेको थियो, तपाईँ के हाम्रो वैदिक नीति अनुसार चलेको शासन पद्धति भनेर मान्न सक्नुहुन्छ? त्यो त होइन। त्यसो हो भने आजको हाम्रो प्रधानता भनेको के हो भने सिद्धान्त निर्माण हाम्रो प्रधानता हो र त्यो सिद्धान्त अनुसारबाट गर्ने हो। हामी त कस्ता हौँ भने जलका पनि देवता हुन्छन्, जमिनका पनि, जलका देवता, जमिनका देवता, अनि वायु, सूर्य, यी एउटै ईश्वरीय शक्तिका अभिव्यक्ति हुन् भन्ने मान्ने, विविधतासँग नडराउने र जो जो कोही मस्टुको पूजा गर्दैछ, कोही नाग भयहरूको बाघ भयहरूको पूजा गर्दैछ, कोही बाङ्गो रुख देख्यो भने त्यसलाई पूजा गर्ने होला, ढुङ्गालाई पूजा गर्ने होला, तर जो जो जसरी पूजा गरे पनि मूलतः हामी एउटै हो। हाम्रो चेतना, हाम्रो चैतन्य एउटै हो, हाम्रो जरो एउटै हो, हाम्रो टिलो भनेको अहिलेको अवस्था निर्णायक रूप त्यही हो। हामी सबै सँगै बस्न सकेनौँ भने के गर्ने हो? यो कुरामा प्रशस्त चिन्तन भएको कुरा हो। हामी त अहिले यहाँसम्म आइसक्यो कि यो अयोध्या भनेको समेत यो त चितवनको अयोध्यापुरी हो भनेर केही विज्ञहरू अथवा केही अनुसन्धाताहरू, जिज्ञासुहरूले कुरो गर्दै हुनुहुन्छ। के थाहा कुनै दिन त्यो प्रमाणित हुन्छ कि हो? हामी सबै कुरामा यो प्रतिरक्षात्मक हुने, प्रतिक्रियात्मक हुने कुरो होइन कि हामीले ख्याल गर्नु पर्यो के हो भने नेपाल भनेको यो हिमालदेखि तराईसम्मको त्रिविष्टप भनिन्छ। त्रिविष्टप भनेको खास गरी यी वामपन्थी डेढ अक्कलीहरूले के लेखिदिए भने त्रिविष्टप भनेको तिब्बत हो, अनि पहिलाका हिन्दूहरूको स्वर्ग चाहिँ तिब्बत थियो भनेर लेखे। नबुझ्नेहरूले पत्याए, जसले बुझेको छ हामी जस्तो जो वंश परम्पराबाट पनि वैदिक ज्ञान जस्ताको तस्तै आएको छ, हामी त तिनलाई हेरेर टिठ मान्दैछौँ। त्रिविष्टप भनेको के हो? त्रिविष्टप भनेको तीन प्रकारको भूमि हो। त्यो तीन प्रकारको भूमि भनेको हिमाल, पहाड र तराई। त्यो हिसाबले हेर्दा यो हिमालको उतापट्टि पनि त्रिविष्टप छ, यो हिमालको यतापट्टि पनि त्रिविष्टप छ। उता पनि हिमाल पहाड तराई छ, यता पनि हिमाल पहाड तराई छ। त्यस भएर जुन वैदिक कालदेखि नै, पुराणदेखि नै जसलाई स्वर्ग भनियो अथवा जसको महिमागान गरियो त्यस्तो भूमि हाम्रो हो भन्ने कुरो हामीले ख्याल गर्नु पर्यो। सँगसँगै अब हामीले के ख्याल गर्नु पर्यो भने विश्वको जुन यो परिवेश छ यो परिवर्तन हुँदैछ। Global order in the making भन्ने गर्छु मैले। विश्वको संरचना जुन छ यो परिवर्तन हुन्छ। पहिला पनि चक्रवर्ती सम्राट हुने, अश्वमेध यज्ञ गर्ने भनेको के हो? सानो सानो राज्यहरूलाई उनीहरूको उत्तराधिकार छिन्ने होइन क्या, एउटा प्रमुखले उनीहरूबाट ट्याक्स लिएर उनीहरूलाई आफ्नो मान्यता दिएर व्यवहार त उसरी नै चल्ने हो। त्यो सङ्घीयता त्यहाँ छ, सङ्घीयता पहिल्यै छ। त्यो सङ्घीयता कसरी चल्थ्यो भन्ने आधारमा त्यसको केन्द्र कहाँ थियो भन्ने केन्द्रहरू फेरिन्छन्। कुनै बेला यहाँहरूलाई थाहा छ, याज्ञवल्क्य अथवा अष्टावक्रले म ज्ञानी हुँ, ब्रह्मज्ञानी हुँ भन्ने प्रमाण लिनलाई कहाँ आउनु पर्यो? मिथिलामा। यसको अर्थ त्यो बेलामा ज्ञानको केन्द्र अथवा डिफाइनिङ पावर के परिभाषा दिने शक्ति कोसँग रहेछ? हाम्रो नेपालसँग। त्यस पछाडिको केही समय बिचमा काशी विद्वत परिषदमा गएर जब उनीहरूले चाहिँ महामहोपाध्याय आदि इत्यादिको उपाधि पाएपछि बल्ल मान्ने आयो नि, त्यो बेलामा केन्द्र कहाँ पुगेछ? काशी पुगेछ। आज चाहिँ के छ? अमेरिका बेलायतका युनिभर्सिटीमा पढेर आएपछि बल्ल त्यसलाई मान्ने चलन आयो नि। त्यसको अर्थ के हो? केन्द्र त्यहाँ पुगेछ। तर अब केन्द्र फेरिँदैछ। त्यो केन्द्र फेरिँदैछ भन्ने चाल पाएर चिनका पनि भारतकाले पनि हाम्रोमा बनाउँछौँ केन्द्र भनेर अघि सरिसके। नेपालका चाहिँ बडे बडे एकदम रणनीति कुरा गर्ने प्राज्ञिक भनेकाले पनि कि चिनको दृष्टिकोणबाट कि भारतको दृष्टिकोणबाट नेपालको विश्लेषण गर्दैछ। नेपाल जहाँ विश्वको केन्द्र छ ती चाहिने कोही यिनीहरूको झगडा केमा? चिनको पुर्सुङ्गे हुने कि इन्डियाको पुर्सुङ्गे हुने कि युरोपियन युनियन अमेरिकाको पुर्सुङ्गे हुने भन्ने। अब हामी अघि मैले जुन स्वक्रियात्मक विजयी भाव भन्यौँ नि, हामीले भन्ने के हो? तिमीहरू जो अर्काले छुट्याइदिएको भाग खानेहरू हौ, तिमीहरू त्यता लाग। हामी त नेपाललाई नै विश्वको सभ्यताको केन्द्र मान्ने, सृष्टिको मूलभूमि मान्ने, नेपालबाटै सबै सभ्यता फैलिएको भन्ने मान्ने भएको हुनाले हामी नेपाल केन्द्रित दृष्टिकोणबाट हेर्छौँ भनेर हामीले भन्नु पर्यो। तर त्यो हुनलाई अब मेरो अन्तिम बिन्दु हो यो। त्यो हुनलाई आज हामी जो नेपाली छौँ आफै आफै गाँड कोराकोर गरेर बस्यौँ भने, आफै आफै एकअर्काको खुट्टा तान्ने गर्न थाल्यौँ भने, आफै आफै लड्न थाल्यौँ भने सम्भव छ? छैन। त्यसो भएको हुनाले विश्वमा अग्रणी बन्नको लागि पहिला नेपालमा जुन आधारभूत प्रश्नहरू छन् त्यसलाई समाधान गर्ने र त्यो समाधान गरेर समन्वयात्मक इतिहास बोध गरेर हामीले हाम्रो भाषामा जरोटिलो महाअभियानको भाषामा भन्दा सहृदयताको सम्बन्ध भन्छौँ, त्यो सम्बन्ध स्थापित गऱ्यौँ भने जहाँ मूलतः अहिलेबाट हेर्दा हामी सनातन वैदिक हिन्दू सँगसँगै बौद्ध, बोन, जैन, किराँती लगायतका हाम्रा खोला टोलामा रहेका ती सबै एकगठ हुने र त्यो एकगठ पनि के का लागि हुने भन्दा हाम्रो जुन हजारौँ लाखौँ करोडौँ वर्षको अनुभवबाट सिद्धान्तहरू बनाउने, आर्थिक सिद्धान्त बनाउने, राजनीतिक सिद्धान्त बनाउने, शासन प्रशासनको सिद्धान्त बनाउने र त्यसलाई सम्प्रदायगत लडाइँ झगडा नगरिकन एउटा नेपाली समन्वयात्मक दृष्टिकोणबाट लागू गर्ने हो भने आजका यी काङ्ग्रेस कम्युनिस्ट दललाई मैले त कपु भन्ने गर्छु मेरो भाषामा, यो कपुतन्त्र त त्यसै उडेर जान्छ जान्छ, यो सारा संसारको केन्द्र नेपाल हुनेछ भन्ने यो मैले आग्रह, अनुरोध विनयपूर्वक यहाँहरू समक्ष प्रस्तुत गर्दै मेरो भनाइलाई अहिले यहीँ म टुङ्ग्याउँछु। नमस्कार। अप्रचलित शब्दहरू र क्लिष्ट शब्दहरू पनि त्यसमा परेका छन्। यो प्राज्ञिक क्षेत्रमा काम गर्ने अनि त्यही अनुसारको लेखाइ पढाइ हुने हुनाले हाम्रो त्यो अभ्यासमा त्यो भएको हुनाले हामी आफूलाई चाहिँ त्यो बहुत सहज लाग्छ, त्यसो भएर लेखिन्छ। तर संसारमा के भनिन्छ भने जो सुन्नेवाला अथवा बुझ्नेवाला हो उसले जे भन्छ त्यो नै आधिकारिक हो। त्यसो भएको हुनाले समीक्षकले त्यो अप्रचलित शब्द भयो, क्लिष्ट भयो भनेपछि मैले त्यसलाई अर्कोचोटि लेख्दाखेरिमा त्योभन्दा अझ बढी प्रचलित सजिला शब्दहरू राख्नै पर्छ, त्यो कुरो म स्वीकार गर्छु। अर्को पुनरुक्ति आदि इत्यादिको अघि नै मैले भने बोलेर अनि त्यसलाई अन्य साथीहरूले उतार्नु भएको हुनाले त्यो कुराहरू केही आएको छ। र सँगसँगै यो सन्दर्भ सामग्रीहरू जति धेरै त्यहाँ राख्न सकिन्थ्यो त्यो बोलेको चिजलाई उतारेको हुनाले सन्दर्भ सामग्रीहरू कतिपय आएको छैन। यसलाई प्रकाशनको क्रममा जाने बेलामा त्यो कुरो पनि आउने म प्रतिबद्धता व्यक्त गर्छु। अर्को उहाँले ल्याएकोमा यो निप जाति र नेमुनि मध्ये यो कुरा चाहिँ कुन हो भन्दाखेरि यो के हुन्छ भने हामी यो बिजुलीको स्विचलाई कि अन गर्न मिल्छ कि अफ गर्न मिल्छ, यसलाई भन्छ बाइनरी भन्छन् क्या अङ्ग्रेजीमा। यो इतिहास समाज भनेको जहिले पनि कि यो कि त्यो भन्ने मात्रै हुँदैन। इतिहासमा के पनि हो भने यहाँ निपगण भन्ने पनि थियो र यो ठाउँ ने भन्ने मुनिको तपस्थली पनि हो। त्यसो भएको हुनाले त्यो दुईवटै कुरामध्ये प्रसङ्गवश केलाई बढी बढी चर्चा गर्ने भन्ने सन्दर्भवश गरिने कुरा हो। तर नेपालको इतिहासमा यी र अन्य पनि प्रसङ्ग छन्, ती सबै प्रसङ्गहरू हुन्। मूल कुरो यहाँ जोड दिन खोजेको मजमुन चाहिँ सार कुरो के हो भने नेपालको इतिहास लेख्दा नेपाल केन्द्रित दृष्टिकोणबाट नेपालकै अनुसन्धान गरेर यसरी लेखौँ भन्ने कुरा हो। अब त्यस पछाडि हाम्रो मणिभद्र मुनि महाराज उहाँले उठाउनु भएको कुरो यसो सुन्दाखेरिमा मैले उठाएको कुरो र उहाँले उठाएको कुरो अलग अलग हो कि भने जस्तो लागे पनि सारमा एउटै कुरा हो। उहाँले भने जस्तै दण्ड र ध्वज अथवा धर्मनीति र राजनीति सँगसँगै जानु पर्यो, तर जुन विशिष्टीकृत कार्यक्षेत्र छ त्यो चाहिँ अलग अलग गर्नु पर्यो। उदाहरणको लागि कुनै मठको मठाधीश गोरक्षपीठको मठाधीशले त त्यहाँको बीजेपीलाई पनि काङ्ग्रेसलाई पनि बसपालाई पनि सपालाई पनि बोलाएर यसो गर भनेर निर्देशन दिन सक्ने हैसियतको मान्छे हुनुपर्नेमा एउटा पार्टीमा लाग्दिनाले के हुन्छ भने अर्को त विरोधी बन्छ नि। यसको घटना छ नेपालमा पनि धेरैले मान्नुहुन्छ साई बाबालाई, पुट्टपर्ती साई बाबालाई भगवानै भनेर मानेकोमा उहाँले एकचोटि त्यहाँ त्यो तेलङ्गाना छुट्याउने कुरो थियो आन्ध्र प्रदेशमा, एक दिनको प्रवचनमा उहाँले त्यो छुट्याउनु हुँदैन भनेर बोलिदिनु भएछ। त्यस पछाडि तेलङ्गाना राष्ट्र समिति टिआरएस जसको अहिले सरकार छ तिनका कार्यकर्ता आएर उहाँको चाहिने जम्मै त्यो पुत्ला जलाएर अनेक गरेका थिए। भन्दाखेरिमा कहिलेकाहीँ के हुन्छ भने जुन क्षेत्रमा प्रवेश नगर्दाखेरिमा राम्रो हुने हो त्यसमा गर्दाखेरिमा आफ्नै मर्यादा गरिमा पनि घट्छ। त्यसो भएर धर्मनीति भनेको जहिले पनि राजनीतिभन्दा माथि नै हुनुपर्छ, मार्गनिर्देशक हुनुपर्छ भन्ने कुरा हो। अब त्यसपछिको मुख्य कुरा भनेको यो हाम्रो सुरुमा यमबहादुर आलेले उठाउनु भएको थियो, त्यस पछाडि अरूबाट पनि उठ्यो। यमबहादुरजी हुनुहुन्छ कि गइसक्नुभयो? उहाँ गइसक्नुभयो, तर पनि अरूलाई त त्यो तरङ्ग उठ्यो। म त्यो कुरो उठाउँछु। मैले के भन्न खोजेको होइन भने कोही व्यक्ति काङ्ग्रेसमा वा कम्युनिस्टमा वा राप्रपामा अथवा अरू पार्टीमा लागेको छ भने त्यसलाई मन्दिरमा आउँदाखेरिमा छिछि दूर दूर गर्नुहोस् भने पनि होइन, धार्मिक संस्थामा छिछि दूर दूर गर्नुहोस् भने होइन। के मैले भन्न खोजेको कुरो चाहिँ के हो भने उहाँले भन्दा मेरो पार्टी एकदम चाहिने धर्म सापेक्ष यस्तो यस्तो गर्छु भनेर भन्नुभएको छ, तर उहाँका पार्टीका नीतिहरूमा त्यो कुरो पटक्कै देखिँदैन भने त्यहाँ स्वत द्वैत चाहिने त्यो स्तर भयो, दोहोरो मापदण्ड भयो, गलत भयो। जस्तो उदाहरण म दिन्छु, यहाँ अस्ति भर्खर एउटा पार्टीको महासमिति हुँदाखेरिमा पत्रिकामा व्यापक के आयो भने एकजनाले हिन्दूको चाहिने सपोर्ट लिनुभयो महामन्त्रीज्यूले, र उहाँले के भन्नुभयो, धर्मनिरपेक्षता होइन धर्म स्वतन्त्रता हुनुपर्छ भन्नुभयो। यसो सुन्दा त हिन्दूको पक्ष लिएछ कि भन्ने कुरा आयो, तर धर्मनिरपेक्षता भनेको बरु अहिलेको संविधानमा यिनीहरू बाध्य भएर म यही क्रममा हाम्रो दुईजना महारथीको चाहिँ अभिनन्दन गर्न चाहेँ है। हाम्रो डाक्टर दिलबहादुर छेत्री, प्राडा दिलबहादुर छेत्री र प्राडा नारायण प्रसाद अधिकारी, उहाँहरूले गरेको र पहिलो संविधान सभा जुन चाहिँ उनीहरूले भङ्ग गर्न बाध्य हुनु पर्यो, उहाँहरूको नेतृत्वमा यो बडो ऐतिहासिक जुन आन्दोलन भएको थियो त्यसले गर्दा संविधानमा के आयो भने माथि धर्मनिरपेक्ष यिनले यिनका मालिकहरूलाई उ गर्नलाई लेखे, तर उहाँहरूको नेतृत्वमा भएको आन्दोलनबाट तर्सिएर तल के लेख्न बाध्य हुनु पर्यो, धर्मनिरपेक्षता भनेको सनातन धर्म संस्कृतिको संरक्षण हो भनेर लेख्नु परै परेन। यो लेखेको ठाउँमा अब अस्तिका महामन्त्री महोदयले भने जस्तो धार्मिक स्वतन्त्रता भन्ने लेख्यो भने त्यो त योभन्दा खराब अवस्था। त्यहाँ भनेको जसले जब धर्म स्वतन्त्रता मात्रै भनेर लेखिन्छ नि, अस्तिको त्यो क्रिस्चियन महासङ्घको अध्यक्षले भने जस्तो देशव्यापी रूपमा परिवर्तन गर्न पाउनुपर्छ, व्यक्तिको अधिकारको कुरो हो भनेर सारा यो साम्राज्यवादीहरूलाई झन् ठुलो ढोका खोल्ने काम हुनेछ भनेपछि हो, यही हो मूल्याङ्कन गर्ने भनेको। मुखले भन्दा चाहिँ हामी त हिन्दूको पक्षमा छौँ नि भन्ने, तर नीतिबाट चाहिँ नि हिन्दू विरोधीहरूलाई सजिलो पर्ने काम गर्दैछ नि, त्यो बेइमानी हो भनेको त्यो हो। त्यसो भएको हुनाले हामीले के ख्याल गर्नु पर्यो भने जुनसुकै पार्टी आउँदा, जस्तो हाम्रो प्रधानमन्त्रीले अस्तिका पुनर्जागरण भनेर भाषण गर्नुभयो नि, पुनर्जागरण भन्नुभयो, पुनर्जागरण हुनलाई नेपालको पुनर्जागरण हुनलाई त युरोपको पुनर्जागरणमा प्राचीन ग्रिसमा गयो, त्यो हाम्रो पुनर्जागरण हुन त प्राचीन वैदिकमा, बौद्धमा, यस्तोमा जानु पर्यो नि। तर मार्क्सलाई लेनिनलाई मानेर पुनर्जागरण हुन्छ भन्ने बित्तिकै पुनर्जागरण भन्ने उहाँले जुन बोल्नुभयो त्यो फट्याइ बोल्नुभयो हो भन्ने बुझ्नु पर्यो। यसरी तर्कसहित भनेको के हाम्रो राप्रपाको अध्यक्षले के भन्नुहुन्छ, उहाँले हिन्दू राष्ट्रको पक्षमा छु उहाँले भन्नुहुन्छ, तर पार्टीको निर्देशक सिद्धान्त उदारवाद राख्नु भएको छ। उदारवाद भनेको के हो? युरोपमा आएको जुन चाहिँ एडम स्मिथ लगायतको, म्याक्स वेबर लगायतको, रुसो भोल्टेयरहरूको सिद्धान्त होइन, त्यो चाहिँ सिद्धान्त विदेशी लिने, तर भन्दाखेरिमा म त यहीँको हो नि भन्ने साकुलले पल्टिने छ नि, यो गलत हो भन्नु खोजेको। त्यसो भएको हुनाले उहाँ जुन पार्टीमा कुन पार्टीमा भोट दिनुभयो र यो धार्मिक स्थलमा आउनुभयो भन्ने कुरा त्यसमा आपत्ति जनाएको होइन, हामी त सकेसम्म धेरैलाई ल्याउने हो। तर जब उहाँ नेता नै हो भने उहाँले कि बीपी पुष्पलालको फोटो छोड्न सक्नु पर्यो, तब मात्रै हिन्दू राष्ट्र भन्ने उहाँलाई अधिकार हुन्छ। यता हिन्दू राष्ट्र भनेर पनि साकुलले पल्टिने, आफ्नो नायक आफ्नो आदर्श चाहिने विदेशी विधर्मी प्रतिमानवालालाई गर्ने गर्यो भने त्यो बेइमानी हो भन्नु खोजेको। यो कुरामा हामी नमिठो लाग्छ, हिजो थाहा नपाउँदासम्म हामी मध्ये कैयौँ विभिन्न पार्टीमा लाग्यौँ होला, आज त हामीलाई थाहा भइसक्यो कि राजनीतिक दर्शन पनि हाम्रैबाट आउनु मिल्दो रहेछ। राज्य राष्ट्र सिद्धान्तको अहिले मैले किताबै देखाएँ, अर्थनीति हाम्रो आफ्नै हुनसक्छ भन्ने भइसके पछाडि त्यो आँट हामीले राख्नुपर्छ भनेको कुरा हो। अब मूल कुरो के हो भने यो धर्मनीति र राजनीतिको कुरा गर्दा अब सबैको करिब करिब कुरा यो आइसक्यो। सारको रूपमा म गएँ अन्तिम कुरो भन्न खोजेको के हो भने धर्मनीति र राजनीतिका केही यस्ता कार्यक्षेत्र छन् जो मिल्छन्, दुइटैले लोक कल्याण गर्ने हो, यो कुरो मिल्छ, त्यसमा धर्मनीतिको नेतृत्व हुनुपर्छ। तर कतिपय चाहिँ के छ भने कार्यक्षेत्र छुट्याउनुपर्छ। जस्तो उदाहरणलाई म प्राध्यापन गर्नलाई कक्षा कोठामा बसेको बेलामा जे विषय पढाउने हो त्यही विषय त्यहाँ पढाउनु पर्यो, र यहाँ कार्यक्रममा कार्यपत्र पढ्न बसेको बेलामा कार्यपत्रै पढ्नु पर्यो। मैले यो कार्यपत्र लगेर मेरो कक्षामा कम्युनिकेसन थ्योरी पढाउने ठाउँमा यो कार्यपत्र पढ्ने, अनि यहाँ अहिले आएर तपाईँहरूलाई मैले उहाँ पढाउने कम्युनिकेसन थ्योरीको बारेमा बताउन थालेँ भने मिल्छ? मिल्दैन। त्यसो भएको हुनाले व्यक्ति उही हो, यही समाजको धर्म हो, यही समाजको राजनीति हो, तर कुन कार्यक्षेत्रमा के काम गर्ने हो त्यो छुट्याउनु पर्ने अवस्थामा छुट्याउनु पनि पर्छ। तर सारमा धर्मनीतिले राजनीतिलाई मार्गनिर्देशन गर्नुपर्छ भन्ने मेरो आग्रह रहेको थियो। यहाँहरू सबैजनाले सुनिदिनु भयो र अघि बिचको अवकाशको समयमा पनि यहाँहरूबाट जुन मैले उत्साह पाएको छु, यो उत्साहले मलाई थप ऊर्जा दिएको छ। र अन्तिम बिन्दु भनेको यो सबै फेरि कुरो मात्रै उठाएको छैन, सबैको कार्यान्वयन गरेको छ। आज कति कुरा भनियो होला, तर तपाईँ आउनुभयो भने जुन कुरो मैले यहाँ समस्याको रूपमा उठाएको छु, राजनीति भन्नुहोस्, अर्थनीति भन्नुहोस्, शिक्षानीति भन्नुहोस्, समाजनीति भन्नुहोस्, शासकीय स्वरूपको कुरा भन्नुहोस्, हर कुरामा पहिला हाम्रो वेददेखिको अनि बौद्ध लगायत अरू ग्रन्थहरूको पनि अध्ययन गरेर, समाजको अध्ययन गरेर पहिला मोडल बनाएर, ढाँचा बनाएर, सिद्धान्त बनाएर, समाधानको खाका लिएर मात्रै यहाँहरू समक्ष म बोल्न थालेको छु। अहिले एकजनाले भन्नुभएको थियो नि, पहिल्यै आएको भए हुन्थ्यो, पहिला आउन नभ्याएको कारण थियो, त्यो बेलामा अनुसन्धान सकिया थिएन, अब अनुसन्धान सकियो र अब यहाँहरू समक्ष आएर यो चिज यस्तो हो है भनेर भन्ने बेला आएको हो। सबैजनालाई फेरि अभिनन्दन गर्दछु। नमस्कार।